सुकुम्बासीहरूलाई त्यहाँबाट निकालेर बाटोमा अलपत्र छोडेको भन्ने आरोप लगाएको छ कसैले, त्यही कुरा दिमागमा सेट भएको छ। अनि यो गरिब मारा हो, यो गरिबलाई सिद्ध्याएको, यो धनीको मात्रै हो, गरिब भएर बाँच्न नपाउने, ब्ला ब्ला ब्ला, यति धेरै कुराहरू छन्, त्यो तथ्यबाट धेरै पर छन्, ती भावनात्मक छन्, सबै चिप्स जति चाहिँ त्यो भावात्मक कुराले ओड गरिदियो क्या। यहाँ के भइरहेछ भने सरकारले त्यो ठाउँबाट निकालेर नै अर्को क्षेत्रमा लगेको हो। बाटोमा बिल्लीबाठ बनाउन छोडिदिएको थियो भने हामी पनि विरोध गर्थ्यौँ, हाम्रो पनि भनाइ त्यही हुन्थ्यो, उहाँहरूको भनाइ र हाम्रो भनाइमा एकरूपता हुन्थ्यो। तर सरकारले होल्डिङ सेन्टरमा लगेको छ क्या। अघि डिबिजीले भन्नुभयो नि, केही प्रसव पीडा हुन्छ, जस्तो अपरेसन पछाडि प्रेसर बढ्छ बिरामीको, धेरै खतराको उसबाट जान्छ बिरामी, तर त्यसको अर्थ अपरेसनै गर्नु हुँदैन थियो भन्ने अर्थ नलगाउँ। अपरेसन पछाडि त्यो पोस्ट अपरेसन वार्डमा जे जे दृश्यहरू देखिन्छ नि, ती दृश्यहरूलाई मिनिमाइज गर्नको लागि अर्को औषधिहरूको आवश्यकता पर्छ क्या, अर्को प्रोसिजरहरूको आवश्यकता पर्छ। त्यो भइरहेको छ अहिले। त्यसले गर्दाखेरि हामी के भन्दैछौँ भने अपरेसन पछाडि बिरामीको प्रेसर बढ्छ, बिरामी बेहोसबाट ढिलो आउन सक्छ अथवा उसलाई धेरै पीडा हुन्छ, ऊ हलचल गर्न सक्दैन, उसको धेरै रगत बग्छ है, त अपरेसन गर्नु हुँदैन भन्ने जस्तो कुरा हो। त्यता पनि नजाउँ, अपरेसन गर्नै पर्छ साथी हो। रोग भएपछि अपरेसन हुन्छ। अपरेसन भनेको अर्को घाउ, फेरि घाउ चिर्नु हो नि त, भित्र एउटा ढुङ्गा हुन्छ, बाहिरको छाला चिरेर निकाल्नु पर्ने हुन्छ। र एउटा प्रश्न चाहिँ हुनसक्छ, रेजबाट पनि त हुन्छ नि भन्ने सन्दर्भमा अघि साथीहरूले एउटा कुरा उठाएकोसँग यो जोडिन्छ। यहाँ सरकारले सूचनै दिएन भन्ने कुरा, यो स्थानीय निकायको नि समन्वय भएको काम भएको कारणले गर्दाखेरि स्थानीय निकायले 35 दिने सूचनामा के सूचना जारी गरेको हुन्छ भने त्यहाँबाट बस्ती खाली गर्नुहोस्, तपाईँहरू गैर कानुनी तरिकाले बस्नु भएको छ, सुकुम्बासीको व्यवस्थापन हुन्छ, जसले सुकुम्बासी भन्दा बाहिर गएर चाहिँ तपाईँहरूले गैर कानुनी तरिकाले हडप्नु भएको छ, तपाईँहरूलाई कारवाही हुन्छ भनेर चेतावनी शुद्ध दिएको हुन्छ। सूचनामा त्यो कुरा सबै इन्क्लुड गरेको हुन्छ। त्यो 35 दिने सूचना 35 पटक जारी गरिएको छ क्या त्यहाँ। त्यति हुँदा हुँदै पनि सुरुको दिनमा मेरो एउटा मान्यता के थियो भने ठिकै छ त्यो सबै गरौँ, तर अझै एकचोटि गरेको भए हुन्थ्यो भन्ने थियो, त्यतिसम्म चाहिँ भन्न सकिन्छ। तर त्यही सर्वे सर्वा त्यही गरेन र गल्तीको गल्ती त्यही चाहिँ गल्ती भनेर पक्रेर बस्न सकिँदैन। म पनि सुरुमा त्यही भनेको थिएँ त, सरकारले अझै एकचोटि सूचना प्रवाह गर्दै गएर 7 दिन दिएको भए हुन्थ्यो भन्ने कुरा थियो मेरो बुझाइमा पनि, अहिले पनि छ। तर त्यो नदिनु 100% निरपेक्ष गल्ती चाहिँ होइन क्या त्यो, किनभने 35 दिने सूचना 35 पटक दिएको क्षेत्र हो नि त। त्यहाँ त सुकुम्बासीलाई हामी व्यवस्थापन गर्छौँ र ढुकुमबासीहरू चाहिँ हट नत्र भने तिमीलाई कारवाही हुन्छ भनेको छ। ठ्याक्क नेतालाई फोन गरिदिने, त्यतिखेर प्रधानमन्त्रीलाई म छु त किन डराउँछ, बालेनले भने हुन्छ, स्थानीय सरकारले भनेर हुन्छ, म छैन भनिदिने के, खुकुरी लिएर निक्लिन त्यहाँ एक दुईवटा ढुङ्गामुढा हानिदिए त, दुईवटा त्यहाँ पुलिसको टाउको फोर्दे त आइहाल्छ नि नियन्त्रणमा भनेर माथिको भनाइ सुन्दा सुन्दा त्यतिखेर चाहिँ बालबच्चाको मनोविज्ञान बिग्रेको होइन र साथी हो। आज एउटा क्षेत्रबाट अर्को क्षेत्रमा लाँदा बालबच्चाको मनोविज्ञान बिग्रियो भन्दै गर्दा त्यसका बाउ खुकुरी लिएर हिजो निक्लिँदा, ती बच्चाहरूको बाबुआमा खुकुरी लिएर निक्लिँदाखेरि चाहिँ बालबच्चाको मनोविज्ञान शान्त थियो, एकदम उनीहरू सुरक्षित क्षेत्रमा थिए। एक पाटो नहेरौँ साथी हो, दुई पाटो हेरौँ। बच्चाहरूको मनोविज्ञानको सन्दर्भमा सरकारले काम गर्नुपर्छ, बिग्रेको छ यो भनौँ, तर बच्चाको मनोविज्ञान बिग्रिन्थ्यो त्यहाँबाट हटाउनु हुँदैन थियो भनेर त्यो एकलौटी तर्क नराखौँ। हिजो तिनीहरूका बाबुआमा खुकुरी लिएर निक्लेका छन्, त्यहाँ पुलिसको टाउको फुटेको छ, त्यो पुलिसको टाउको फुटेको दृश्य देख्दा चाहिँ त्यो बच्चा खुसी भयो होला, उफ्रियो होला खुसीले, अनि उसले मनोवैज्ञानिक हिसाबले प्रगति गर्यो होला। त्यहाँ चाहिँ भोलि बाढी आउँदैछ, भोलि बाढीमा हामी डुबेर मर्ने हो कि भनेर रात दिन सुत्नु पर्दा त्यो मनोविज्ञान चाहिँ एकदम उत्कृष्ट मनोविज्ञान हो। तपाईँहरू एकदमै एकलगाँडे भएर आइदिनुहुन्छ क्या, एकातिर मात्रै। तर यो भन्दै गर्दा के चाहिँ नबिर्सौँ भने आजको व्यवस्थापन कस्तो छ त, त्यसको बारेमा प्रश्न चिन्ह गर्न, आवाज उठाउन चाहिँ नछोड्नु। यो वान साइडेड अब फेरि बोलेर पनि दोषै मात्रै दिने हो भने चाहिँ अब यस्तो कुराहरू सुन्दा चाहिँ लगभग धेरै मान्छेहरूको कान पाकिसकेको छ है। यस्तो खालको तर्क चाहिँ नगरौँ, यो चाहिँ एकदमै अनावश्यक तर्क भयो। टु वे हेरौँ। सरकारले अहिले होल्डिङ सेन्टरमा गरेको कुराहरू चाहिँ न्यायोचित छैन भने तत्सम्बन्धमा प्रमाणसहित आयो भने त्यो कुरालाई स्वीकारौँ। केही कुराहरू आएका छन्, त्यो कुराहरूको सन्दर्भमा चाहिँ सरकारको खबरदारी गर्न हामी चुक्नु हुँदैन। त्यति हो। यो वान साइडेड सुन्दा सुन्दा त अब त फेरि यो नेपालमा यस्तो भाष्य निर्माण गरिएको छ कि साथी हो, गरिब र गरिबीलाई यति माया गरिएको छ, म त्यसलाई धनी बनाउँछु भन्न पनि पाइँदैन, त्यसलाई छुनै पाइँदैन, गरिबलाई स्थानान्तरण गर्नै पाइँदैन, गरिबलाई त गरिब रहेछस् म तेरो उद्धार गर्छु भन्न शुद्ध पाइँदैन हो यहाँ त। यत्रो धेरै गरिबीलाई माया पनि नगरौँ र यत्रो धेरै गरिबीको नाममा राजनीति पनि नगरौँ। अति भयो यो चाहिँ।
ल अनिलजी, तपाईँकै पालो अब।
अनि यो गरिब रहेन भने हाम्रो राजनीति सिद्धिन्छ भन्नेतिर पनि नजाउँ। यो चाहिँ कम्युनिस्टहरूले साह्रै धेरै बिगारे हेर देशलाई।
गरिबीलाई चाहिँ माया नगरौँ है, गरिबलाई गरौँ, गरिबीलाई माया नगरौँ है, गरिबीलाई शत्रु मानौँ, गरिबलाई मित्र मानौँ, त्यति भयो भने चाहिँ ठिक हुन्छ, नत्र भने चाहिँ हामी कहीँ पनि पुग्दैनौँ भन्ने मेरो बुझाइ हो।
अनिलजी, अब बोल्नुहोस् ल, अब इन्टरप्ट नगरौँ है। अनिलजी अघिदेखि आएदेखि बोल्नु भएको छ।
सुन्दै थिएँ, अहिले ठ्याक्कै त्यो 6 को पुच्छरमा हुनुहुन्छ हाम्रो बसन्त सर, म 6 को टाउकोमा छु कि, अनि उहाँले चाहिँ 6 भन्दै हुनुहुन्छ, म 9 हो भन्दैछु। कुरा डिफ्रेन्ट त्यही हो, कसैले पनि एकतर्फी चाहिँ ल्याएको छैन, आफ्नो हेर्ने दृष्टिकोण हुन्छ। सबभन्दा पहिलो कुरा चाहिँ प्रत्येक देशको एउटा आइडियोलोजी हुन्छ सर है, कुनै पनि देशको एउटा आइडियोलोजी हुन्छ, त्यसले चाहिँ देशलाई कसरी अगाडि बढाउने त्यसको पोलिसीहरू त्यो अनुसार निर्धारण गरिएको हुन्छ होइन। र जहाँसुकै हेर्नु राज्य चाहिँ कसको पक्षमा उभिन्छ भन्दाखेरि जनताको पक्षमा उभिन्छ। कुन जनता भन्दा गरिब जनता, किनकि राज्यको दायित्वभित्र पर्ने आधारभूत चिजहरू के हो भन्दाखेरि घाँस, बास, कपास, शिक्षा र स्वास्थ्य हो। यो कुरा यदि यो कुरा राज्यले दिन सक्दैन भने त्यो राज्य चाहिँ के हुन्छ भने तपाईँको त्यो सत्ता चेन्ज हुन सक्छ, विद्रोह हुन सक्छ, विभिन्न प्रकारको त्यहाँ लडाइँ विध्वंस हुन सक्छ। र अहिले जेनजीको प्रमुख प्रकारको लडाइँ के थियो भनेदेखि त्यो सामाजिक सञ्जाल चाहिँ एउटा हो, तर मुख्यतया के थियो भने भ्रष्टाचार र जुन प्रकारको बेथिति थियो, कानुनको उल्लङ्घन थियो, कानुन पालन थिएन, लुटतन्त्र थियो, त्यसको अन्त्य हो के। भनाइको अर्थ चाहिँ समृद्धि चाहेको छ देशले, चाहिँ समृद्धि चाहेको छ। देशमा हरेक जुन गरिब छ, जसले खानु पाएको छैन, बस्ने सेल्टर छैन, त्यसको लागि आवश्यक तत्त्व चाहिँ देशबाट हुनुपर्छ भन्ने लडाइँ हो यो। त मैले देख्नु खोजेको कुरा तपाईँहरूले भन्दै कुरै कुरा सही हुन्छ होइन। त राज्यको कुनै पनि अहिले तपाईँले एनालाइज गर्नुभयो, तपाईँले बोल्नु भएको थियो अघि मान्छे मरेको चाहिँ नराम्रो हो भनेर, कति साथीले दुईजना त मरेको पनि भन्नुभयो। तर एउटा कुरा हामीले के बिर्सनु हुँदैन भने त्यो एउटा व्यक्ति इन्द्रबहादुर राई बित्नुभयो, 61 वर्षको मान्छे, त्यो राज्यको लागि एउटा व्यक्ति हुन सक्छ, तर उसको घर परिवारको लागि मूली हो, ऊ सर्वस्व हो, उसको परिवारको सर्वस्व हरण भएको छ। र राज्यले कुनै पनि परिवारको चाहिँ सर्वस्व हरण गर्नु हुँदैन, जनताको चाहिँ गर्नै हुँदैन। मैले भन्नु खोजेको कुरा के हो भने व्यवस्थापन जुन गर्नु पर्थ्यो त्यो अगाडि गर्नु पर्थ्यो, के नै जान्थे र त्यत्रो 30 वर्षदेखि बसेर आएको होइन त्यो कुराहरू, त्यो त्यहाँ बस्ती त्यो 3 महिना 4 महिना 6 महिना अरू थप बस्दा के नै बिग्रिन्थ्यो र? त्यहाँ आखिरमा त्यो ठाउँमा बनाउनु खोजेको चाहिँ त्यो सम्पन्न व्यक्ति खेल्ने ठाउँ नै बनाउनु खोजेको होइन र? त्यहाँ चाहिँ भलिबल खेल्ने, बास्केटबल खेल्ने, सम्पन्न व्यक्ति घुम्ने, गरिबले त घुम्नै पाउँदैन नि, गरिब त आफ्नै टेन्सन र चिन्ता र फिक्रीमा नै रहेको बस्छ नि होइन र? त्यो नै एउटा आकर्षक देखाउने, आकर्षणसँग गरिबको सम्बन्ध छैन के, उसलाई आफू बाँच्नको लागि एउटा आधार चाहिएको छ, उसलाई बस्ने आधार चाहिएको छ। हामी गरिब देश हो, हामी त्यो दृष्टिकोणले हेरौँ भन्नु खोज्छु म। त्यसैले मैले भन्नु खोजेको ठिक हो, त्यहाँबाट हटाउनु पर्थ्यो, तर देशलाई एउटा आर्थिक सम्पन्नतामा लगे भए, त्यो व्यक्तिहरू आर्थिक सम्पन्नताको शिखरमा चढेको भए, खुट्किलामा गएको भए चाहिँ त्यो व्यक्ति स्वयंले पनि छोड्थे कि त्यो ठाउँहरू। उसलाई रहर थिएन त्यो गनाउने ठाउँमा बस्नु, त्यहाँ रोगहरू लाग्ने, विभिन्न मेन्टल तनावहरू भएर सहेर बस्ने उसलाई हुन्थेन। तर किन चाहिँ भयो भनेदेखि ऊ बाध्यतावश बस्नु परेको छ, उसलाई आवश्यकताले त्यहाँसम्म डोर्याएको छ। त्यो आवश्यकतामा बाँचेको मान्छेलाई सरकारले सर्वस्व हरण गर्नु, उसको घरै खतम गरिदिनु, त्यो चाहिँ गलत हो सर होइन। त्यो एउटा व्यक्ति मर्नु त्यो गलत हो। त्यसैले त्यो हटाउनु पर्छ, तर व्यवस्थापन सबै गरेर अथवा त्यहाँको सबै चिजहरूलाई चाहिँ आकलन गरेर त्यहाँको मनोभावनालाई बुझेर त्यो हटाएको भए अझै उत्तम हुन्थ्यो। त्यति मात्र नभएर अथवा देशलाई चाहिँ अहिले भ्रष्टहरूलाई थुनेर देशमा जुन अहिले यो ल्याएको छ बजेट, त्यो बजेटमा सुकुम्बासी सम्बन्धी सम्बोधन गरेर सुकुम्बासीको लागेको विशेष बजेट योजनाहरू ल्याइदिएर कन्भिन्स गर्न सकिन्थ्यो नि त। त्यसरी अगाडि बढ्ने भए राम्रो हुन्थ्यो। आफ्नो जुन जनताले उसलाई जिताएर जुन जनताले आफ्नो भविष्य चाहिँ बालेन सरकारमाथि देखेको छ, बालेनजीले नै केही परिवर्तन गर्छ, सुकुम्बासी हामीलाई अब रहन दिँदैन, हामीलाई अब एउटा व्यवस्थापन गर्छ भन्ने आशा र भरोसामा बसेको मान्छेको आँखाबाट आँसु छर्दाखेरि दुःखद कहानी। लु बसन्त सर बोल्नु है।
मलाई होइन, अनिलजीलाई मलाई एउटा प्रश्न सोध्न मन लाग्यो सर, कस्तो भन्दा नि अब होइन, प्रश्न मात्रै अनिलजीले बोल्नु भयो भएर अलिकति पूरक हुन्थ्यो होला।
विवेक सरले बोल्ने एकैछिन दिन्न।
के थियो भन्दा एउटा अनिल सर ठिक छ, यो हामीले त्यति कुरा गऱ्यौँ, तर एकजनाको ज्यान हुनु सही कुरा हो। अब त्यो एउटा परिवारको 18, 20, 22 वर्षको बच्चा बच्ची मर्दै गर्दाखेरि मैले चाहिँ श्रम संस्कृति पार्टी भन्दाखेरि पनि अब पार्टी भनेको नि एकजना मान्छे त हो क्यारे श्रम संस्कृतिको त। हर्कजीको कुनै स्ट्याटस त्यस्तो केही आएको थियो र अहिले चाहिँ पुरै हामी चाहिँ पुरै क्राइम रिभर भने जस्तो पुरै गरेका छौँ होइन थियो, मैले चाहिँ देखिनँ कि
भन्नु न।
हर्कजीको स्ट्याटस त्यस्तो केही आएको थियो त त्यो बच्चा बच्ची त्यो हर्कजीको केही स्ट्याटसहरू आएको थियो त त्यो बच्चा बच्चीको निधन हुँदाखेरि, जम्मा 16 वर्षका कलकलाउँदा बच्चाहरू, अब रासोपाले एउटा आमालाई त सांसदै बनाइदिए होइन। अनि अब यो चाहिँ अब यो 61 वर्षको साथी हुनुहुँदो रहेछ, उहाँ 16 वर्ष 17 वर्षको बच्चाहरू अब स्कुल जाँदै थिए, पढ्दै थिए, राज्यले ड्याङ।
यसको एन्सर म के दिन्छु भने डिबिजी सर, ओली तैँले मारिस भनेर त्यसरी
श्रम संस्कृति भनेर हर्कजीको केही स्ट्याटस आएको
त्यसो गर्नु
ओली
थियो?
मृत्यु साथीहरू सबैलाई मेरो एउटा रिक्वेस्ट के हो भने मृत्युको सन्दर्भमा संवेदनशील विषय भएको कारणले गर्दाखेरि पटक पटक छलफल नगरौँ।
ओली तैँले मारिस भनेर चाहिँ आएको थिएन नि।
यस्तो के अरे डिबिजी सर, त्यहाँ उहाँको संवेदना मात्रै होइन, उहाँले त टाउकै खौरिनु भएको थियो हर्कजीले त कपाल खौरिनु भएको
सरकारले गरेको कदमको कारणले हो भने सरकारले दायित्व लिनुपर्छ।
होइन त्यति बेला।
मृत्युको विषयमा त धेरै किन छलफल पनि नगर्नु भने
होइन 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 होइन, मलाई चाहिँ ओमाले ओली सरकारको खासै के भने जस्तो लागेन।
उहाँले प्राइम मिनिस्टर नपाएपछि खौरिनु भएको है अनिल सर, उहाँले प्राइम मिनिस्टर नपाएपछि खोल्नु भएको।
त्यही त, ओली सरकारको त खासै के भन्नुभएको थिएन। अहिले बालेन सरकारको तपाईँले सत्तो सरापै गर्नुभयो आत्महत्याको केसमा पनि, तर त्यसमा त सरकारले नै गोली ड्याङ ड्याङ हान्ने थियो, ओली सरकारको त चुइँकसम्म गरेन नि यिनले। ल ठिकै छ, अब अरू पार्टी के भन्लान्, म त्यति मात्रै प्रश्न होइन।
थियो। मैले चाहिँ डिबी सर
बसन्तजी, यो प्रश्नको उत्तर चाहिँ दिनै पर्छ उहाँले ओली सर
होइन यार,
म
होइन न ओलीको होइन न, प्लिज प्लिज न, यसको एन्सर चाहिँ मलाई चाहिँ अनिल सरबाट पाउनै पर्छ, किनभने उहाँले एकदम भावनात्मक रूपमा वर्णन गर्नुभयो। 61 वर्षको मान्छे नसा पनि सेवन गर्नुहुँदो रहेछ, मान्छेको ज्यान चाहिँ जानुहुन्न। तर ओली प्रधानमन्त्रीको बारेमा चाहिँ केही बोल्नुभयो त हाम्रो हर्कजीले? कपाल त खौरिनु भयो भन्नुभयो, तर केही बोल्नु भएको थियो? स्ट्याटस त धेरै लेख्ने मान्छे होइन, यो सुनाउनु सर।
तपाईँले भन्नुभयो जस्तै अब ओलीजीको विषयमा चाहिँ मैले लेखेको मैले पनि देखिनँ है, त्यो त सही कुरा तथ्य कुरामा बोल्नुपर्छ। तर यो चाहिँ जुन घटना भयो त्यो चाहिँ दुःखद हो र यो चाहिँ यसरी गर्नुहुन्थेन, राज्यले चाहिँ यो चाहिँ आतङ्क फैलाएको हो भनेर दुःख चाहिँ उहाँले संवेदना प्रकट गर्नुभयो र कपाल पनि खौरिनु भयो क्या उहाँले, त्यो चाहिँ हामीले मान्नुपर्छ होइन।
उहाँले कपाल प्राइम मिनिस्टर नभएपछि खौरिनु भएको, उहाँले भोलिपल्ट त्यहाँ भाषण दिने बेला उहाँको कपाल थियो है। फेरि तपाईँले त्यसलाई अलि अतिरञ्जित नगर्नुहोस् होला।
होइन, उहाँले म उसको के अरे उसको उसमा खौरिन्छु भनेर भन्नुभएको हो नि त, त्यो कुरा त मान्नुपर्छ
उहाँले त्यहाँ धरानमा भाषण गर्ने बेला उहाँसँग उहाँको टाउकोमा कपाल थियो है। उहाँले त्यो भाषण गर्ने बेला के भन्नुभएको थियो त्यो भिडियो अहिले पनि सोसियल मिडियामा टन्नै छ होइन।
होइन।
त्यो भएर त्यो उहाँले जब होइन उहाँले काठमाडौँ आइसकेपछि प्राइम मिनिस्टर हुन नपाएपछि उहाँले भन्नुभएको।
जे होस् कपाल त त्यो उसको शोकमा खौरिनु भएको हो क्या। ल डायमन्ड सर आफ्नो हर्कजीले कपाल खौरेको बताउनु।
अनि एउटा कुरा के अनिल सर, मैले एउटा प्रश्न सोध्नु चाहेँ होइन तपाईँलाई।
रविन ब्रो रेस्क्यु गरिदिनु, छोड्नु छोड्नु, विगत ब्रोलाई सोध्दै नदिनुहोस्।
हाम्रो होइन, म
रविन ब्रो रेस्क्यु गरिदिनुहोस् आज रविन सरलाई। ल thank you.
पर्दैन, विगतजी भन्नु न, के भन्नु न, रेस्क्यु गर्नु पर्दैन, सुदनजीलाई welcome छ।
चाहिँ यो टपिकमा यो नाम लिएर चाहिँ म अब अन्तिमचोटि बोल्दैछु होइन। मेरो एउटै मात्रै प्रश्न, हिजो तपाईँको जुन यसरी के भन्छ मृत शरीर भेटियो भनेर खबर बाहिरियो, त्यति बेलै हर्क साम्पाङजीले चाहिँ सरकारलाई तपाईँको हत्यारा घोषणा गरिदिइसक्नुभयो, बालेनलाई हत्यारा घोषणा गरिदिइसक्नुभयो होइन। प्लस अर्को भनेको यो आत्महत्या भनेर घोषणा गरिदिइसक्नुभयो। तपाईँको इन्द्रबहादुर राईको पोस्टमार्टम रिपोर्ट हर्क साम्पाङज्यूको हातमा पर्या हो त? मलाई यति मात्रै उत्तर दिनुहोस् त।
होइन, त्यहाँ त्यो रिपोर्ट चाहिँ परेको छैन, तर उसको त्यो उसले रातो पार्टीले छापेको अघि हाम्रो विगतजीले भन्नुभयो नि, त्यहाँ अलिकति त्योभन्दा अगाडिको कुरा उहाँले भन्नु भएन, 3-4 दिन हराएको भन्ने कुरा, 2-3 दिन हराएको छ भन्ने कुरा चाहिँ घर भत्काउँछ, अब म हेर्न सक्दिनँ, म जान्छु भनेर निस्किनु भएको अरे उहाँको परिवारलाई, त्यो चाहिँ लेखेको छ त्यहाँ कोट गरेको छ।
होइन, अनि रिपोर्टै थाहा नभइकन तपाईँको कसरी तपाईँको उहाँले आत्महत्या उयो अनाउन्स गरिदिनु भयो त?
अनि त्यसपछि एक्लै एक्लै बरबराउनु हुन्थ्यो अरे होइन, त्यो एक्लै एक्लै त्यो चाहिँ एउटा भनेको सम्भावना यस्तो देखिन्छ भनेर।
रिपोर्टै नआइकन। होइन, त्यो ओपिनियनको आधारमा त्यसरी बोल्ने आफ्नो एभिडेन्स
अनि अर्को यसमा फलोअप क्वेसन, खोलाको बगरमा भेटेको भनिन्छ, खोलाको बगरमा चाहिँ कसरी आत्महत्या गर्छ नजाने।
न बागमतीमा खोला बाढी आएको छ न केही छ, घुँडासम्म आउने पानीमा मान्छे कसरी मर्न सक्छ क्या?
होइन। आत्म सुन्नुहोस् न, होइन तपाईँको होइन आत्महत्या कुनै पनि तपाईँको मृत शरीरको तपाईँको पोस्टमार्टम गरिसकेपछि मात्रै थाहा हुन्छ त्यो हत्या हो या आत्महत्या भन्ने, तपाईँको एउटा आधार छुट्टिन्छ होइन, त्यो तरिकाले छुट्टिन्छ।
त्यो त अब पोस्टमार्टम रिपोर्ट त आउन बाँकी नै छ होइन, तर त्यो चाहिँ रातो पार्टीकोले जुन लेखेको छ त्यो आधारमा चाहिँ उसले के कोट गरेको छ भनेदेखि
अनि पोस्टमार्टम रिपोर्टै नआइकन अनि उहाँले चाहिँ कुन आधारमा त
यसरी स्वीकार्नु न। हर्क सरले बोलेपछि सक्यो क्या।
होइन, इनिसियल एउटा कुनै कुरा त राख्नु पऱ्यो नि त, एउटा राजनीतिक पोलिटिकल आधार एउटा
त्यो
यसो दिनु न।
राखेको छ
त लासमाथिको राजनीति हो कि अनिल सर, लासमाथिको राजनीति हो त्यो।
होइन। अब फेरि त्यसलाई उल्टा भन्नुभयो, लासमाथिको राजनीति होइन, त्यो अधिकारको लागि लडेको राजनीति चाहिँ हो। एउटा गरिब जसले आफ्नो सर्वस्व हरण सरकारबाट भयो,
तपाईँले कुन कुन
ओए ओए।
त्यति मात्र होइन, एउटा परिवार जसको सम्पूर्ण लुटियो।
के अरे हर्कजीले हिजो भूषण दाहालसँग दिनुभएको इन्टरभ्यू र आज किसिमले उहाँले भनिरहनु भएको छ, यो त आकाश जमिनको फरक छ त।
होइन
के हो अनिलजी? तपाईँले भूषण दाहालजीसँगको इन्टरभ्यू पनि हेर्नुभयो होला,
यस्तो छ, फेरि त्यो विगतलाई हेर्न थाल्यो भने प्रधानमन्त्रीजीकै हेर्दाखेरि अचम्मै परिन्छ है। फेरि
कसरी भन्नु त? तपाईँले फाफुकै कुरा राख्नुहुन्छ होला होइन, सिंहदरबार जलाइदिन्छु भन्नेकै कुरा राख्नुहुन्छ होला, तर हिजो कार्यकारी आफ्नो उसमा धरानको कार्यकारी हुँदाखेरि चाहिँ सुकुम्बासी भनेको त उसले भूमाफियाले गर्दा भएको हो भन्ने, आज त्यही सुकुम्बासी हटाउँदाखेरि चाहिँ जनताको आवाज मैले उ गरेँ भनेर त्यस्तो यो दोधारे कुरा नगर्नु न अनिलजी।
होइन, मैले थाहा सर, मैले एउटा मात्रै प्रश्न उहाँले राखेको होइन, उहाँले घुमाघुमाई गर्नुभयो होइन।
भन्छु भन्नु, दुवैजनाको प्रश्न भन्नु न उत्तर दिन्छु।
मेरो होइन, सिधै मेरो प्रश्न चाहिँ तपाईँको कुनै पनि व्यक्तिको तपाईँको आत्महत्या, हत्या या दुर्घटना छुट्याउने केले हो? पोस्टमार्टम रिपोर्टले हो कि तपाईँको फेसबुक पोस्टले हो?
छ के अरे विगत सर, कुरा के हो भनेदेखि एउटा इनिसियल एउटा कुनै पनि घटनाको सुरुवाती अवस्थामा के भयो भन्ने एउटा हेर्दाखेरि पनि आधारहरू देखिने अथवा पारिवारिक कुराहरू अथवा त्यहाँको वातावरण अनुसार भन्ने कुरा हुन्छ। त त्यहाँ चाहिँ एउटा आत्महत्या गरियो यसरी चाहिँ भन्ने कुरा के आधारमा भन्यो भने राज्यबाट चाहिँ एक प्रकारको सर्वस्व हरण गर्ने काम भएको, घर जस्तो कुरो जो भत्काइदिएर अस्तव्यस्त गरिने कुरा भएको।
अनिल ब्रो, एक मिनट, एक मिनट, एक
हजुर,
सुन्नु न अनिलजी, आत्महत्याको कारण के हुन्छ सक्छ?
मिनट, एक मिनट, होइन नि, एक मिनट, एक मिनट, यहाँ कुरो मिलेन, कुरो मिलेन यहाँ।
पोइजन खाएर आत्महत्या गर्यो कि डुबेर आत्महत्या गर्यो कि?
अनिल ब्रोले यहाँनिर सर्वस्व हरणको कुरो गर्नुभयो, अनि सुकुम्बासीको त केही हुँदैन त नि, कहाँबाट सर्वस्व हरण भयो?
सुकुम्बासीको त्यही एउटा घर हुन्छ, त्यो पनि हरण गरिदियो सर।
कुन त्यो घर त सुकुम्बासीको हुँदै होइन नि।
कसरी सर, कसरी होइन?
तपाईँको जग्गामा आएर म घर बनाउँछु, त्यो मेरो हुन्छ हजुर?
यसो गरौँ न, आत्महत्या हुन सक्ने कुरालाई स्वीकारौँ कि त्यसो गरौँ न।
होइन, मेरोमा बनाउँदाखेरि त हजुरको हुँदैन, तर सरकारमा बनाउँदाखेरि दायित्व सरकारले लिनु पर्यो,
अनि म भोलि टुँडिखेलमा एउटा घर बनाउँछु, त्यो मेरो हुन्छ?
हुँदैन। त्यो त यस्तो नि सर, जस्तो मैले भन्नु,
सरकारले नदिएकुन्जेलसम्म त्यो घर त्यहाँ हुन्छ त? भोलि देखेको दिन त भत्काउँछ, त्यो त पहिल्यै थाहा हुन्छ त हजुर।
अब हाम्रो एबिसी सरको अब एबिसी सरको युएसमा साम्राज्य नै छ, अनि हजुरले गएर बनाउँदा त्यो मिलेन
साम्राज्यको कुरो होइन, त्यो के हो भन्दाखेरि भनेको त्यो सरकारी जग्गामा घर, सुन्नु सुन्नु, सरकारी जग्गामा घर भनेको सरकारले नदेखुन्जेलसम्म हो।
होइन, मैले भन्नु खोजेको।
अहिलेसम्मको सरकारले देखेन नि, यसले देख्यो भत्काइदियो। यहाँ कुनै यहाँ इमोसनहरूको अनि तपाईँहरूको के छ भने
तर यस्तो के सर,
अनिल सरबाट हर्कजीले भनेको कुरा गलत हो भन्ने प्रयास
अनिलजी, अनिल सरलाई अर्को एउटा, अनिल सरलाई एउटा मेरो अर्को पनि छ बसन्त दाजु, यहाँनिर अहिले के अरे सरकारले राखेको यो भएन, व्यवस्थापन भएन भन्नुहुन्छ। आजभन्दा अगाडि त्यही ठाउँमा बाढी आउँदाखेरि योभन्दा कमजोर रूपमा व्यवस्थापन गरिएको थियो, कतिचोटि आवाज उठाउनु भयो अनिल ब्रो? अहिले चाहिँ राजनीतिक रोटी सेकिन्छ भनेर अहिले चाहिँ आवाज उठाउन थाल्नु भएको।
होइन, त्यतिखेर त अनिल सर यहाँ हुनुहुन्न थियो, उठाउनु होला अरू माध्यमबाट, अरू माध्यमबाट उठाउनु भयो।
मलाई बोल्नु दिनु त, मलाई जवाब दिनु न त बस्नु सर, म जवाब दिन्छु उहाँको।
पक्नु न, होइन, तपाईँबाट धेरै साथीहरूले अपेक्षा गर्नुभयो हर्कजीको आलोचना अनिलजीको मुखबाट आउँदैन। यो बालुमा पानी नखन्याउन साथी हो। अरू धेरै साथीहरू बोल्ने कुरा छुट्छ क्या यसो गरेर।
ल होइन, फेरि तपाईँ मैले आलोचना गर्छु, म उहाँको गलत कुरालाई गर्छु। मैले भने नि त्यो बच्चाहरूको फोटो राख्नु हुँदैन थियो भनेर आलोचना गरेँ त मैले, होइन? चाहे गरिबको बच्चा
धेरै सकस पछाडि एउटा निकाल्नुभयो, अब
अनि के अरे तपाईँको मेडिकल
होइन,
वर्षदेखि नै त्यही
रिपोर्ट
मैले सुन्नु न त,
बोल्नुभयो।
नआइकन,
तर यहाँ चाहिँ नि, यहाँ एउटा कुरो ल, तपाईँ एबिसिडी सरले भन्नुभएको कुरा एकदम जायज छ कि यहाँ एउटा कुरो चाहिँ अनिल सर, एउटा चाहिँ तपाईँले के विचार गर्नु पर्यो बोल्दा भने त्यो आत्महत्या हुन सक्छ भन्ने कुरा प्रथम दृष्टिमा देखौँ कि, तर कुनै व्यक्तिले हत्यारा आरोप लगाउनु चाहिँ अर्कै कुरा है।
म एउटा टुङ्गिहालेँ, एक लाइन टुङ्ग्याएँ फेरि बोल। हजुर हजुर,
फेरि यो हत्यारा आरोप लगाएको कुरामा चाहिँ पक्ष पोषण नगर्नुहोस् सर, तर आफ्नो क्रेडिबिलिटी पनि घट्छ त्यसो गर्दाखेरि।
ल ठिक छ, ठिक छ, तपाईँको कुरा सही हो, त्यो कुरा म सही मान्छु, तर भोलि यसको देखाउँला रिजल्टले पनि होइन। तर राज्यले त्यो गरेको मान्छे चाहिँ मरेको देखेर त्यो भनेको होइन, त्यो एउटा भनेको हो। अर्को कुरा मैले भन्नु खोजेँ कि हाम्रो एबिसी सरलाई जनतालाई सेल्टर दिने, बासको प्रबन्ध मिलाउने राज्यको दायित्व हो क्या सर। त्यो तपाईँ हामीले त्यो कुरालाई मिस गरिरहेछौँ, त्यो अनिवार्य रूपमा राज्यको दायित्व हो।
अहिले पनि सेल्टर दिइरहेछ त, अहिले पनि सेल्टर त दिइरहेछ, आकाशमुनि बसेको छैन नि त हजुर।
त्यही त, अहिले बाटोमा फालिदिएको छ र भनेको के अनिलजी, अहिले बाटोमा फालिदिएर हिँडेको छ र सरकारले लिएर गएको छैन?
सुन्नु न त, होइन त्यही त भन्नु, त्यही त म भन्दैछु नि त, सुन्नु न। के हो भने राज्यले दिने जुन पाँचवटा आधारभूत कुरा छ त्यसमा अर्को एउटा थप कुरा छ, त्यो भनेको रेस्पेक्ट हो क्या, सम्मान हो। कुनै पनि मेरो कुरा सुन्नु न, म टुङ्ग्याउँछु अनि मलाई क्रस गर्नु न है।
के कुरा गरेर रेस्पेक्ट के उहाँले राज्यले भनिरहेको छ नि, तपाईँको सामान निकाल्दिन हामी सहयोग गर्छौँ, तपाईँको केही छ गाडी लगिदिन्छु, त्यो भनेको नि रेस्पेक्ट होइन भनेको।
होइन होइन, फेरि मैले भन्नु खोजेको रेस्पेक्ट र तपाईँले भनेको फरक भयो क्या।
रेस्पेक्टको कुरा चाहिँ मुख यस्तो चिलायो नबोली भएन, सरी अनिल सर है।
होइन, अब मलाई बोल्नै दिनु, त्यही भएर म अघि मैले ल बोल्नु, म बोल्दिनँ,
यो एउटा सिटमा दुईजना नबस्नु ल, तपाईँहरूको लागि अर्को गाडी छ भनेको ठुलो रेस्पेक्ट हो।
म बोल्दिनँ ल।
तपाईँहरू यस्तो कुरा देख्नुहुन्न कि तपाईँहरूलाई चाहिने मात्रै टिपेर यसरी हिँड्नु भएको छ कि तपाईँहरूलाई चाहिने चाहिने टिपेर हिँड्नु भएको छ, अरू सबै त्यो देख्दा देख्दै पनि त्यसलाई जबरजस्ती पाइताला मुनि खोज्नु भएको छ क्या। तपाईँहरूलाई दुईटा गाडी छ है, तपाईँहरू एउटा गाडीमा कोचिएर नबस्नुहोस् है भनेको रेस्पेक्ट होइन। यी कुराहरू तपाईँहरूले कहाँ किन नदेखेको भने के हर्कजीको स्ट्याटस त्यस्तै हुन्छ, अर्को एकजनाको स्ट्याटस त्यस्तै हुन्छ, त्यहाँ धेरै पाटाहरू छन्।
मलाई बोल्नु दिन्न बसन्त सर, पछि म बोल्छु, ल बोल्नु सर।
होइन, त्यो सुकुम्बासीलाई रेस्पेक्टै नगरेको हो भने सरकारले त्यो के अरे त्यो रङ रोदन लाउनु पर्ने कारण के थियो? त्यहाँनिर त्यही ढुसी पलाएकै ठाउँमा लगेर फालिदिँदा भइहाल्थेन, त्यो रेस्पेक्ट होइन।
बोल्नुहुन्छ अनि बोल्न दिनै सकिँदैन कि, यस्तो बोलिदिनुहुन्छ अनिल सर कि, अनि त्यो यस्तो छिटो आक्रमण गर्नुपर्ने हुन्छ, बाध्य हुन्छ कि वान साइडेड भएकोले यस्तो हुन्छ।
अनिल सरको कुरा सुनौँ बसन्त सर, ल सुनौँ,
होइन यहाँनिर, होइन यहाँनिर कुरा
अब
एकैछिन सुनौँ न अनिल सरको।
कस्तो आयो भने
तर हामीलाई बिचमा बोल्न बाध्य नबनाइकन अलिक अलिक संयमता अपनाउनु, साह्रै धेरै यस्तो तपाईँलाई अन्याय गर्न बाध्य बनाउनु भयो, अन्यायको लागि चाहिँ सरी, हामीले अन्याय गरेको प्रति चाहिँ सरी सर, तर बाध्य बनाउनु भयो नि त।
अनि तर एकदमै मास एट्याक भयो क्या हाम्रो अनिल सरलाई, यहाँ एक मास एट्याक भयो।
होइन ठिक छ, ठिक छ, होइन सर,
त्यो एउटा गीत अनिल सरले एउटा गीत गाउनु होला, के गीत भन्दा नि फेरि चलाऊ गोली घाइते बनाइ नराख भनेर। ल ठिक छ, यस्तो गीत। ल हस्, ल त मलाई दिनु टाइम धेरै भयो, ठिक छ सरी है त। ल
होइन, तर मेरो क्वेसन मेरो क्वेसन त सिम्पल थियो होइन,
होइन, अनिल सरलाई एकछिन बोल्न दिउँ न विकल्प एकैछिन।
त्यही त भनेको त मेरो क्वेसन सिम्पल थियो, सिम्पल तरिकाले एन्सर गर्नुभएको भने हुन्थ्यो भन्न खोजेँ मैले चाहिँ।
ठिक छ, त्यो हाम्रो विगत सरको क्वेसन पनि सही हो। त्यसलाई कानुनी रूपमा हेर्ने हो भने अब त्यो यदि त्यो पोस्टमार्टम रिपोर्ट आएकै छैन भने त्यो बोल्नु मिल्दैन, तर त्यो चाहिँ सही कुरा नै हो के। तर त्यो सबै परिस्थिति हेर्दाखेरि चाहिँ एउटा व्यक्तिलाई चाहिँ बाध्यात्मक रूपमा चाहिँ आफ्नो मृत्युवरण रोज्न पर्ने अवस्थामा पुर्याएको सरकार हो भन्ने हिसाबले बोलेको पोलिटिकल त्यो अब डायलग हो होइन। त्यस कारण त्यसलाई त्यति साह्रो गम्भीर रूपमा पनि लिनु परेन। मैले भन्नु खोजेको बसन्त सर, अघि सम्मानको कुरा आयो नि, कुनै व्यक्ति काठमाडौँमा घर भाडामा बस्छ भने
अनि होइन, अनिल सर थोरै रोकेँ, तपाईँले पोलिटिकल डाइलग हो भन्दै गर्दाखेरि भनेपछि त्यो जुन मृत शरीर छ त्यो लासमाथि राजनीति त गरिएकै रहेछ नि त, पोलिटिकल गन्ध त आएकै रहेछ नि त, तपाईँले आफै स्वीकार्नुभयो भर्खर।
त्यो अधिकारको पोलिटिकल हो कि अधिकारको लागि हो कि अधिकारको लडाइँ भन्नु खोजेको?
अधिकारको कुरा होइन कि तपाईँको त्यहाँनिर आत्महत्या भनेर जुन तपाईँको अतिरञ्जित गरियो, अहिले नै तपाईँको पोस्टमार्टम रिपोर्ट नआइकनै तपाईँको जुन तरिकाले एउटा नेरेटिभ बनाइयो होइन, यो त तपाईँको त्यो लासमाथि गरेको राजनीति होइन र तपाईँले भर्खर पोलिटिकल डायलग हो त्यो त्यसरी गरेको भन्नुभयो।
त्यो पोलिटिकल डायलग चाहिँ राज्यलाई प्रेसर दिएको हो कि जनताप्रति उत्तरदायित्व बन भन्नु खोजेको हो के?
अनि तपाईँले आफै पोलिटिकल डायलग भनेर स्वीकार्दै गर्दाखेरि त्यो कुरामा नमुचिकन अरूबाट पनि उ गर्न सकिन्छ भन्न सकिन्छ नि त सर यो कुरा त।
होइन, म अनिल सर, म अलिकति कुरा राख्छु ल। यो महानगरपालिकाले केही जिम्मा नलिनुपर्ने हो र यो विषयमा? सबै सरकारले मात्र जिम्मा लिनुपर्ने हो, बालेनले मात्र एकलौटी जिम्मा लिनुपर्ने हो? यो त स्थानीय सरकारको आफ्नो अधिकारको भित्र पर्ने कुरा होला नि त। यहाँ केही गडबड या केही गरिरहेको छ भने स्थानीय सरकारले नहेरेपछि पो सङ्घीय सरकारले हेर्ने होला नि त।
मैले भन्नु खोजेको कुरा सही हो, तपाईँले भन्नु स्थानीय सरकारको अधिकारभित्र पर्छ। मैले अघिदेखि भन्नु खोज्दैछु कि त्यो बालेन सरकार सत्तामा आइसकेपछि सङ्घीय सरकारले चाहिँ एकपटक पनि त्यो फाइल फेरि उ गरेको छैन के, त्यहाँ फेरि त्यसलाई गएर सम्पर्क राख्ने र त्यसलाई रिओपन गरेर फेरि हेर्ने गरेको छैन, सिधै कारबाहीमा उत्रेको छ के। त्यो चाहिँ गलत भयो भन्नु खोजेको मैले।
मैले अर्को एउटा प्रश्न राख्न चाहेँ सरलाई होइन, तपाईँको नेपालभरिको गरिबहरू चाहिँ के सुकुम्बासी बस्तीमा मात्रै छन् त? एउटा प्रश्न है, के सुकुम्बासी बस्तीमा मात्रै छन् त? सुकुम्बासीमा बस्तीमा छन् भने त्यो गरिब कस्तो खालको कानुन सम्मत बसेका मानेर बसेका गरिब दुखीहरू हुन् कि कानुन उल्लङ्घन गरेर मिचेर बसेको गरिब दुखीहरू हुन्? मैले यो प्रश्न राखेँ ल।
अब मलाई थोरै बोल्न दिनु है। अब हजुरहरू मात्रै बोलेको बोले गर्नुभयो, एउटा महिलालाई नि पछि पारिदिनुहुन्छ, ज्याप ज्याप कुरा काटिदिनुहुन्छ, के हार्ने हो? अब
यस्तो
यो तपाईँले
यो
गर्नु, तपाईँ बोल्नु चाहिँ यो
फेरि यो यस्तो कुरा चाहिँ नगर्नु है। फेरि तपाईँ
के
भिक्टिम कार्ड चाहिँ
बोल्नु
जोडिँदो रहेछ यहाँ।
नखेल्नु,
अब
चाहिँ यो महिलालाई बोल्न दिनु, तपाईँलाई कसले बोल्न दिएन भन्नु त?
यो भिक्टिम कार्ड चाहिँ नखेल्नु यार प्लिज, यो
अनि जतिखेर त
त्यही
भिक्टिम कार्ड नखेल्नु।
बन्देज गराउनुहुन्छ, बन्देज गराउनुहुन्छ।
होइन होइन, मजाले धेरै
बन्देज कसले गराएको त? तपाईँ आफै
अब
बेर बोल्नुहोस् कि
बोलिरहनु भएको छ।
कहिले कहिले त पछि बातका कुराहरू पनि गर्नुपर्ने आवश्यकता देखिँदो रहेछ क्या।
15 मिनटै बोल्नुहोस्, तर यो भिक्टिम कार्ड नखेल्नु। होइन, यो भिक्टिम कार्ड नगर्नु यार, please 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 please.
महिलालाई बोल्न दिए अनि यहाँ बोल्न नदिएको कसले छ के?
यो भिक्टिम कार्डको कुरो चाहिँ नगरौँ न यहाँ, प्लिज बोल्नुहोस् न तपाईँ, भिक्टिम कार्ड चाहिँ नखेल्नु।
तर मलाई एउटा कुरा सोध्नु मलाई चेतजनलाई एउटा प्रश्न छ कि तपाईँको त्यो फलफुल बेच्दाखेरि नि
मलाई तपाईँलाई प्रश्न छ क्या, तपाईँले अघि नै खण्डन गरेको प्रश्नको जवाफ तपाईँले दिनुभएको छैन क्या।
मलाई म तपाईँलाई गर्छु पहिला, म तपाईँलाई प्रश्न गर्छु पहिला।
तपाईँले जेनजीले चाहिँ सुकुम्बासी हटाउनुपर्छ भनेर आन्दोलन गरेको भनिदिनु भयो क्या, मलाई दुःखको कुरा त्यहीँनिर लागेको छ क्या।
अघि मैले त्यस्तो भनेकै छैन कि तपाईँले मेरो मुखमा शब्द हाल्नुभयो कि मैले भनेको छैन। सुशासन भनेको
होइन, शब्द होइन सर, मैले शब्द होइन, त्यो आएको छ, आएको कुरालाई चाहिँ मैले भन्नुपर्छ। तपाईँले बोल्नु भएको छ क्या त्यो शब्द, त्यो शब्द तपाईँले फिर्ता लिनु पर्यो।
होइन, होइन, मैले त्यस्तो बोलेको छैन। मैले के यहाँ फिर्ता लिनु पर्दैन, यहाँ सुन्नुहोस् म भनिदिन्छु।
त्यो जेनजीको नाममा चाहिँ त्यो सरकारले त्यो आतङ्क मचाउन चाहिँ पाइँदैन, यो चाहिँ तपाईँहरूले आफूले
होइन, म पक्नु न,
के
स्वीकार्नुपर्छ यो कुरालाई चाहिँ।
यो यहाँ पक्नु, मैले
जुनुजी उहाँले तपाईँले आधी बुझ्नुभयो क्या, तपाईँले बिचको कुरा मात्र बुझ्नुभयो, पुरै सेन्टेन्सलाई बुझ्नु भएन के।
बिचको कुरो के हो भन्दा नि यहाँ सुन्नुहोस् न, पक्नु म भनिदिन्छु, पक्नु
अब यो थाजीलाई पनि अब धेरै कुराहरू मलाई यो प्रश्न क्या, एकैछिन एकैछिन साथीहरू, तपाईँहरूले खालि सरकारी जग्गा सरकारी जग्गा भन्छ, जनता चाहिँ कुन चाहिँ हो क्या?
मैले बुझिसकेँ, त्यो प्रश्न बुझिसकेँ मैले।
जनता सरकारी हो कि प्राइभेट हो क्या?
एउटा एउटा ल ल ल म भनिदिन्छु, पक्नु।
मैले त यो कुरा बुझ्न चाहेको छु क्या मैले त अहिलेसम्म।
त्यो जुन चाहिँ एउटा कुरा नि, तपाईँले फलफुल बेच्दै
अनि
सुन्नु न, तपाईँ बाटोमा फलफुल बेच्नु न, सडकको बिच बाटोमा।
हुनुहुन्छ, एकछिन थाहा चाहिँ, एकछिन थाहा चाहिँ, पक्नु पक्नु, होइन पक्नु न, पक्नु पक्नु, तपाईँ एक करोड जानुभयो,
यता सुन्नुहोस्, यो देशमा बस्ने सबै नागरिकहरू चाहिँ सरकारी नै हो, प्राइभेट चाहिँ होइन।
पक्नु। म एउटा कुरा पक्नु न चेत जुनुजी,
यो त्यही भएर यो देशमा बस्ने सबै यो जग्गा जमिन जति सबै चाहिँ यो राज्यको हो, यो सरकारी नै हो, प्राइभेट होइन। बुझ्नुभयो नि? चाह्यो भने राज्यले चाह्यो भने प्राइभेट लिएको जग्गालाई पनि फिर्ता लिन सक्छ राज्यले चाह्यो भने।
अरे मेरो
एउटा मैले बोल्नै पर्छ
यो कुरा चाहिँ हामीले आम नागरिकहरूले
नाममा
यहाँनिर, यो ममा इङ्गेज भयो, मैले बोल्नै पर्छ
बुझ्नु जरुरी छ। तर
एकैछिन
यहाँ।
एकैछिन सर, अब नबोल्नु
डिबी सर।
अरू सबैलाई झारिदिनुहोस्, अरू सबैलाई उहाँले मलाई सोध्नु भएको छ होइन,
होला, चुप्प लाग्नु होला। एकैछिन सर, अब नबोल्नु होला, म बोल्छु नि त्यसपछि बल्ल तपाईँहरू बोल्नु होला। मैले यो प्रश्न तपाईँहरूलाई सोधेको छु, यो प्रश्नको जवाब तपाईँले दिनु पर्ला।
म तपाईँलाई एउटै क्वेसन सोधिदिन्छु, त्यहाँबाट सुरु हुन्छ कि होइन, यो डिस्कोर्स त्यहाँबाट सुरु हुन्छ।
एकैछिन जिजी सर, मैले चाहिँ अघिसम्म तपाईँहरूको एक घन्टासम्म कुरा सुन्दा चाहिँ केही भएन, अब म बोल्ने बित्तिकै तपाईँ
पक्नु पक्नु पक्नु, ल मैले म्युट गरेँ, सरी है रबिन ब्रो। एउटै मात्रै कुरा के, चेत जुनुजीले चाहिँ फलफुल बेच्नुहुन्छ, अब त्यो फलफुलमा म गएर ट्याप्प लगाएर केही पनि नतिरिकन खाएँ भने त्यो लेजिट कि नलेजिट? म गरिब मान्छे, चेत जुनी फलफुल बेच्ने धनी मान्छे, के हुन्छ त्यसलाई? त्यो त्यस्तै हो कि त्यो हावा तर्क गर्नुहुन्न कि। ल त्यति बोले उहाँको खोलिदिनुहोस् म्युट। ल।
होइन, मैले एउटा कुरा भने, उहाँले तपाईँको जनता सरकारी हो भन्नुभयो होइन, अनि प्लस अब जति पनि नेपालमा जति पनि जमिनहरू छ सबै सरकारी हो भनिदिनु भयो उहाँले होइन। भनेपछि त मेरो नाममा भएको तपाईँको मसँग भएको लाल पूर्जा भएको त तपाईँको जुन जग्गा छ हो त्यो पनि सरकारी नै रहेछ नि त होइन। यो त प्राइभेट मेरो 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 मात्रै हो जग्गा भन्ने सोचेको थिएँ मैले त। यो मेरो त्यो जग्गामा त जो आएर बस्दिँदा नि भएछ कि के हो कुरो, मैले नबुझेको है।
ठिक छ, त्यो जुन चाहिँ अनम्युट गर्नु, तपाईँ बोल्नुहोस्। डायमन्डजीलाई welcome छ है।
ल ठिकै छ। तपाईँहरू कति डराउनुहुन्छ हौ मसँग, नडराउनु न, मैले त्यस्तो नराम्रो कुरा तपाईँहरूलाई पक्कै पनि भन्दिनँ। तर सरकारको विरोधी मान्छे पनि होइन म है। म सरकारको सकारात्मक कुरालाई सकारात्मक भन्ने हो, नकारात्मक कुरालाई नकारात्मक भन्ने मान्छे हो। मसँग धेरै साथीहरू डराउनुहुन्छ, किन डराउनुहुन्छ मलाई थाहा भएन। मलाई म्युट गरेको गरे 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 गर्नु भएको छ बारम्बार, गर्नुहोस् होइन, तपाईँहरूको अधिकारको कुरा हो। रबिनजी, तपाईँले कस्तो मोडहरू राख्नु भएको छ, कुनै बोल्नै नदिने, बन्दै गरिदिने, आवाज वाक स्वतन्त्रतालाई थुनेर राखिदिने भनेर राख्नु भएको छ कि हौ न्युटहरूलाई? त्यो चाहिँ काम नगर्नु होला।
होइन, त्यो होइन, त्यस्तो चाहिँ छैन है। ल सक्नुहोस् जुन
तपाईँलाई म सुझाव हो यो चाहिँ होइन, त्यो चाहिँ सुझाव हो तपाईँलाई एउटा होइन। यो वास्तविकता के हो भने चाहिँ मान्छेले चाहिँ प्रत्येक मान्छेहरू चाहिँ सरकारी नै हो। हेर्नुहोस्, प्रत्येक मान्छेहरू चाहिँ आफ्नो राज्य तहमा पुग्न पाउने अधिकार छ प्रत्येक मान्छेहरूलाई। हामीले त्यो कुरालाई चाहिँ बुझ्नुपर्छ। अनि सुसाइडको बारेमा चाहिँ यो सुसाइड गरेको के गरेको के गरेको भन्ने कुराहरू चाहिँ तपाईँहरूले गर्नुहुन्छ। मान्छेहरूलाई, प्रत्येक मान्छेहरूलाई बिना कारण चाहिँ कोही मान्छेहरूले पनि सुसाइड गर्दैन। यो कुरा चाहिँ तथ्य सत्य कुराहरू चाहिँ सुसाइड गर्नका लागि मान्छेलाई कारण चाहिन्छ अनि बल्ल सुसाइड गर्छ, नत्र बिना कारण सुसाइड मान्छेले गर्दैन। मान्छेलाई मानसिक तनाव भयो, त्यो कुरालाई समस्याको समाधानको बाटो खोज्न सकेन, अनि त्यसले चाहिँ त्यो तर्कलाई चाहिँ वितर्क दिन सकेन भने मान्छेले बल्ल सुसाइड गर्ने हो। त्यो कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ। त्यस्तै भएको के त्यहाँ पनि तपाईँहरूले यो डाक्टरको रिपोर्ट आउनुहोस् अनि त्यसपछि बल्ल त्यो सुसाइडको कुराको गराउन भनेर त्यो तर्क चाहिँ तपाईँहरूको गलत तर्क हो।
पहिला त होइन, पहिला त तपाईँको प्रमाण
त्यो तर्कलाई चाहिँ नदिनु होला प्लिज। त्यो तपाईँहरू त बुद्धिजीवी मान्छे हुनुहुन्छ, यति पढेको हुनुहुन्छ, यति सोसियोलोजीमा तपाईँहरूले डिग्री गर्नुभएको छ, सोसियोलोजीलाई तपाईँले राम्रोसँग अध्ययन गर्नुभएको छ,
पहिला त तपाईँको
के हो यो सोसियोलोजी?
त्यो तर्क चाहिँ तपाईँहरूले गलत तर्क दिनु हुँदैन पक्कै पनि। यो चाहिँ मैले बुझ्नुपर्छ,
सब होइन
होइन, पहिला
किनभने उहाँको परिवार, उहाँको फ्यामिलीहरूले, यता सुन्नुहोस् एकैछिन, एबिसी सर, तपाईँ बोलेको बेलामा म अहिलेसम्म बोलेको थिएन, म सुनेर बसिरहेको थिएँ, म बल्ल बोलेको छु।
यो यस्तो विगत यो ब्रोडमा भएको सबैले सोसियोलोजी पढेको होइन है हजुर। होइन, मैले सोसियोलोजी पढेको भन्नु, मैले सोसियोलोजी पढेको होइन है, सोसियोलोजी पढेको होइन मैले।
अनि तपाईँ चुप्प लाग्नुहोस्, एकैछिन म्युट बस्नुहोस्, तपाईँ चुप्प लाग्नुहोस्, एकैछिन म्युट बस्नुहोस्। अब म बाध्यता भएँ, म बाध्यताले भन्नुपर्ने भयो क्या।
तपाईँले मलाई सोसियोलोजी भनेको होइन, सोसियोलोजी पढेको छुइनँ मैले।
त्यो भएको हुनाले हामीले चाहिँ त्यो कुरालाई सोसियोलोजीको उसले चाहिँ हामीले हेर्नुपर्छ, हामीले एकतर्फी उसले चाहिँ हेर्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
यसो गरौँ, उहाँलाई बोल्न दिउँ, यसो गरौँ, उहाँलाई बोल्न दिउँ। जुन चाहिँ एकै उहाँलाई बोल्न दिउँ है, यस्तो गरौँ।
किनभने चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भने, हो वास्तविकता घटना चाहिँ घटेको, तपाईँ अघि हाम्रो बसन्त सरले भने जस्तै 35-35 पटक चाहिँ हामीले सूचना प्रकाशित गऱ्यौँ। 35-35 चोटि सूचना प्रकाशित गर्नुको साटो 35 चोटि चाहिँ हामीले व्यवस्थापन गर्न किन सोचिएन त? प्रश्न त्यहाँनिर छ क्या आम नागरिकको प्रश्न त्यहाँनिर गएको छ क्या। त्यो प्रश्नको कारणले गर्दा आज यस्तो द्वन्द्वमा चाहिँ यस्तो मान्छेको मृत्यु समेत हुन पायो, मृत्यु भयो भने त्यो राज्यले त्यो क्षतिपूर्ति राज्यले दिने कि नदिने त? त्यो 35 चोटि सूचना निकाल्नुको साटो 35 चोटि हामीले व्यवस्थापन गर्नतिर लागौँ न त, उनीहरूको समस्याको समाधानको हामीले खोजी नीति गरौँ न त भनेर किन लागेन त राज्य? लाग्नु पर्यो त्यहाँनिर हो के हाम्रो प्रश्न त्यहाँनिर हो। हाम्रो बालेन शाह गलत हो भनेको होइन। त्यो हामीले त के हो भने हामीले गरिब मान्छेहरूलाई अथवा हामीले राजनीतिक गरिबसँग राजनीति गर्न खोजेको होइन। यो राजनीतिक गरिबसँग रासपाले पनि गरेको हो, सबै मान्छेहरूले गरिबसँग राजनीति गरेको हो। यो एउटा पार्टीलाई मात्र दोष नदिनुहोस्, आम पार्टीहरूले चाहिँ त्यो काम गरेको। त्यति बेला चाहिँ हामीले प्रतिबद्धता पढेका छौँ, उनीहरूको प्रत्येकको भाषण सुनेका छौँ। हामी गरिबमाथि चाहिँ हामीले कुनै पनि गरिबको घर बार विहीन बनाएर हामीले गरिबमाथिको चाहिँ होली खेल्ने छैनौँ। गरिबमाथि चाहिँ यदि त्यस्तो भयो भने हामी चाहिँ छाती थापेर हामी त्यो माथि चाहिँ लाग्नेछौँ भनेर प्रश्न गर्ने मान्छेले आज त्यही प्रश्न गर्ने मान्छेले आज अर्काको घर, अर्काको बार, अर्काको दरबार उठाइदिँदाखेरि चाहिँ मान्छे त सुसाइड नगरेर के गर्छ त? प्रश्न त्यहाँनिर छ क्या। प्रश्न त्यहाँनिर चाहिँ त्यो बालेन शाहलाई धनी व्यक्तिले मात्र दिएको होइन भोट यहाँ, त्यो रवि लामिछानेलाई धनीले मात्र भोट दिएको होइन, गरिबले पनि दिएको छ। किन नयाँ क्रान्ति खोजेको छ जनताले, नयाँ बाटो खोजेको छ,
गरिबले त माटोलाई दियो कि, गरिबले त माटोलाई दियो, सबैले माटोलाई दियो।
गरिब गरिब
कसैले दिउँ है सरहरू,
जनतालाई ठुलो बनाउन नदिनुहोस् क्या, जनता नै सर्वश्रेष्ठ हो क्या यहाँ, बुझ्नुभयो नि? नेता सर्वश्रेष्ठ होइन, जनता हो सर्वश्रेष्ठ। भोलि चाह्यो भने भोलि बिहान आज राजसभाले दुई बहुमतको सरकार ल्याएछ भने भोलि राजसभा निल पनि हुन सक्छ। त्यो जनताले गर्ने हो क्या। जनतालाई हामीले मारेर अनि हामी जनतामाथि होली खेलेर अनि जनतालाई नै हामी न्याङ्गो बनाएर हामीले चाहिँ राजनीति गर्न खोजेको हो त होइन।
टाइम मिल्छ भने म बोल्नु रविनजी यो विषयमा।
रविन ब्रो, हिजो मागाले के भन्यो भने नि, मागाले के भन्दै थियो भने त्यहाँ सबै जङ्क आवाज मात्रै, पुरानो आवाज मात्रै भयो, त्यहाँ त नयाँ आवाज चाहियो भने चाहिँ नयाँ नयाँ
व्यवस्थापन भएन भन्न खोजेको मात्रै हो क्या। डिजे सर, म तपाईँ बोल्ने बेला बोलेको छैन क्या, अहिले मेरो कुरा सुनिन्छ नि, बल्ल खण्डन गर्नु।
पुरानो आवाज भयो
हामीले जनतालाई पूर्ण रूपमा व्यवस्थापन भएन, जनता चाहिँ आत्महत्या गरेर मर्ने वातावरण भयो। त्यो सिर्जना किन गरियो भनेर मात्र हामीले प्रश्न गर्छौँ। हामी आम नागरिकको हिसाबले, राजनीतिक विशेषज्ञको हिसाबले होइन। फेरि यो कुरा त तपाईँहरूले पनि बुझ्नुपर्छ, सबैले बुझ्नुपर्छ, यो अधिकार सबैले।
यहाँ सुन्नु न, यहाँ सुन्नु, तपाईँको घर
होइन डिबिजी सर, मलाई चाहिँ होइन उहाँ
बसन्त दाजुले फुल मोड युज गर्नु भएको छ होइन, त्यो जुन चाहिँ तपाईँ
मैले यो अहिले मोड युज गरेकै हो एकदमै, किनभने जो बोल्दैछ उसलाई बोल्न नदिएकै हो, बोल्न दिउँ न, पुरा पुरा दिउँ उहाँलाई, उहाँको आवाज
होइन। मैले बसन्त सर एउटा मात्रै कुरा होइन, मैले
पोइन्ट वाइज राखौँला।
यस्तो मेरो एउटा ओपिनियन राखेँ यो यसमा। कस्तो हुन्छ भने मलाई कस्तो लाग्यो आर्गुमेन्ट, मलाई मेरो एउटा एक मोनोलग मात्र हो यो सानो होइन, मेरो सजेसन के कस्तो हुन्छ भने अब पहिला भन्दाखेरि त यो लङ जाने ठिक छ, तर जब डिबेट सुरु हुन्छ नि त्यसमा चाहिँ टाइम सेट गरौँ भन्नु खोजेको कि मैले टाइम सेट होइन, टाइम सेट गरौँ अलिकति हुन्छ नि,
होइन, एउटा बोल्दै गरेको मान्छेलाई पुरा खतरा भिक्टिम कार्ड खेलिदिनु महिला भनेर हेपेको छ त यहाँ।
त्यही त, अनि टाइम सेट गरौँ मात्र भन्न खोजेँ, मेरो सजेसन है यो, नितान्त मेरो सजेसन।
दुई दुई मिनटको टाइम सेट गरौँ होइन रविन सर?
होइन, एउटा फेरि रविन ब्रोले के गर्नु पर्यो भने नि 3 घन्टाको भयो, यति यति रिडन्डेन्ट कुरा आइरहेछ नि, एउटै कुरा दोहोरिरहेको छ कि, त्यो चाहिँ राम्रो भएन कि। त्यो जुन सेम कुरा over and over over and over भनिरहनु भएको छ होइन, अनि त्यो मजा आउँदैन रहेछ कि।
यस्तो कुरो
होइन, मैले एउटा कुरा के भने एकैछिन एबिसिडी सर, एकैछिन एउटा मैले एउटा कुरा के भने नि, त्यो जुन म्याम होइन तपाईँलाई त्यसरी महिला भनेर हेपेको होइन होइन, पहिलो कुरा त। अनि अर्को कुरा दोस्रो कुरा भनेको म पनि तपाईँको आत्महत्या गर्नलाई बाध्य बनाइयो सरकारले भनेर उफ्रिउँला, तर आत्महत्या पुष्टि गर्ने प्रमाण मलाई ल्याएर दिनुहोस् त, अनि म पनि उफ्रिन्छु।
अनि सुसाइडको अफिसियली सुसाइड हो भन्ने चाहिँ आएको छैन क्या, त्यो यसलाई युज गर्नु हुँदैन, पोलिसाइज गर्नु हुँदैन क्या।
उहाँले विषय नै उठाउनु भएको छैन रविनजी, उहाँको विषय एक लाइनमा सिद्धिन्छ।
सुसाइड हो कि होइन भन्ने थाहा छैन।
अब यहाँ बोल्यो भने फेरि अलिक धेरै बोल्यो
डायमन्डजी,
दुई लाइनमा
डायमन्डजीको पाल होला। मलाई चाहिँ एउटा कुरा भन्ने भयो,
राखेको प्रश्नमा होइन,
डायमन्ड के अरे हाम्रो रविन ब्रोलाई थाहा छ कि छैन, पहिला त्यो एमा ओमा के अरे हाम्रो ओली प्रधानमन्त्री हुँदाखेरि एकजनाले चाहिँ आत्मदाह गरेको छ कि, आगो लगाएर मन्त्री पास हुँदै गर्दाखेरि गाडीको अगाडि नै नयाँ बानेश्वरमै होला कहाँनिर तपाईँले पेट्रोल हालेर आफै अगाडि आगो लगाएर मरेको छ कि।
संसद भवन अगाडि हेर्नुहोस्, त्यो भन्दाखेरि चुइँक्क कसैको आवाजै छैन कि यो।
संसद भवन अगाडि।
त्यो त एकदम एक्सट्रिम, त्यो पनि त्यो पैसाहरू के के भयो भनेर। त्यसकै लागि चाहिँ यहाँ सहकारी विधेयकहरू ल्याएको छ, यसमै रोइलो भएको छ। ल म चाहिँ चुप लाग्यो, मेरो सिद्धि आजको बोलाएँ, thank you है सबैलाई।
मैले एक मिनट राख्छु है अब प्लिज,
म चाहिँ केही भएको भने सरी। अब डायमन्डजीको सुनौ।
डायमन्ड ब्रो भन्दा अगाडि म बोल्नु पर्यो, डायमन्ड ब्रोको अलि लामै जान्छ कि।
लामो जाँदैन।
ए अन्याय भयो यार, डायमन्डजीको पालो।
यही विषयमा अब हाम्रो जुनु के अरे चेत जुनुजीकै विषय जो उठाउनु भएको छ त्यही विषयमा ठ्याक्कै पोइन्टमा राख्नुपर्ने भयो क्या कुरा। उहाँले अस्ति पनि यही गर्नुभएको थियो, ठ्याक्क म बोल्ने बेलामा हिँड्नुहुन्छ उहाँ, अनि यही क्वेसन पर्सि आएर पनि गर्नुहुन्छ, सुनेर बस्नु तल। तपाईँलाई म यति एउटा मात्रै कुरा गर्छु, मैले सरकारको समर्थन र विरोधमा धेरै जान खोजेको होइन, तपाईँलाई मात्र तपाईँले उठाएका प्रश्नहरू एकदम गम्भीर गम्भीर प्रश्न उठाउनु भएको छ नि त तपाईँले, यो कहाँबाट आयो फेरि?
डायमन्ड सर, थोरै बिजी भएको कारणले चाहिँ म झरेको।
यति मात्रै तपाईँले के बुझ्नु पर्यो भने तपाईँले प्रश्न गर्दै गर्दा तपाईँलाई पनि एउटा प्रश्न छ, यिनीहरू यी भित्रैबाट प्रश्न छ क्या। पहिलो कुरा के भन्नुभयो भने अब मानवता अपनाएको होइन भनौँ भने अबको 15 दिन 20 दिनभित्रमा नेपालमा धेरै ठुलो पानी पर्छ, बर्सात समय आउँछ। त्यो समय आइसकेपछि त्यो खोलामा गएको वर्ष मात्रै 3 जना मानिसहरू चाहिँ त्यहाँ मरिसकेको छ हेर्नुहोस् होइन, खोलाले बगाएर। हरेक वर्ष 2 जना 3 जना मान्छेहरू त्यो खोलाले बगाउँछ, त्यहाँ घरबार छोडेर भाग्नुपर्ने बाध्यकारी अवस्था हुन्छ। त्यो बेलामा पनि भन्ने भनेको तपाईँहरूको अलिक राजनीतिक विरोध हुन्छ। यहाँ जो उपस्थित भएका साथीहरू हुनुहुन्छ जति पनि, उहाँ हामी चाहिँ के हो भने एउटा स्वतन्त्र ढङ्गले अहिलेको गभर्मेन्टलाई चाहिँ थोरै सपोर्ट गर्ने साथीहरू मात्रै छौँ यहाँ धेरै, हामी कोही पनि यहाँ पोलिटिसियन छौँ जस्तो मलाई लाग्दैन होइन। तपाईँहरूको चाहिँ अलिकति के छ भन्दा अलिक पोलिटिकल्ली कुरा आउने भएर चाहिँ अलिक त्यस्तो भएको हो। अब यो यतातिर म जाँदिनँ। अब यसमा ठ्याक्कै तपाईँले भनेको कुरामा चाहिँ त्यो भत्किन जरुरी पनि थियो। अर्को कुरा के हो भने सरकारले त्यहाँ चाहिँ विस्थापित गरेर काहीँ सडकमा लगेर छोडिदिएको भए चाहिँ सरकार गैर जिम्मेवारी हुन्थ्यो। सरकार के गरेको छ भन्नुहुन्छ भने सेल्टर बनाएर त्यहाँबाट जो हिजो यो 40 वर्षदेखि चाहिँ अरूले विभिन्न हिसाबले खेल खेलेको राजनीतिक दलहरूले आफैले स्थापना गरेको यो सुकुम्बासी चाहिँ त्यहाँ बस्तीहरू होइन बसाले त्यो बेलामा आवश्यकता थियो, बसे पनि अहिलेको सरकारले त्यहाँबाट विस्थापित गरेर सुकुम्बासी निकालेर सुकुम्बासी मुक्ति मोर्चा खोल्न खोजेको होइन। त्यहाँ चाहिँ सुकुम्बासीलाई जो असली सुकुम्बासीहरू हुनुहुन्छ, जो चाहिँ त्यहाँ अरू भिडियो पनि त हेर्नुभयो होला नि कि मुख्य स्रोत समाचार भनेकै हर्क सरको प्रोफाइल मात्रै हो भने त हामीलाई केही भन्नु छैन, तर अरू पनि समाचारहरू हेर्नु होला, अरू पनि भिडियोजहरू हेर्नु होला जो आउट भएको छ र त्यो जो असली सुकुम्बासी हुनुहुन्छ त्यहाँको, उहाँहरू चाहिँ अलिकति थोरै शङ्कामा त हुन्छ, त्यो आफ्नो ठाउँ घर अलिकति बिग्रिएपछि बसिरहेको ठाउँ, तर धेरै धेरै चाहिँ उहाँहरूको बोलीमा, उहाँहरूको आँखामा, उहाँहरूको कुराहरूमा चाहिँ के सुनिन्छ भनेदेखि उहाँहरू चाहिँ 90% चाहिँ आशावादी हुनुहुन्छ। अहिलेको गभर्मेन्टले चाहिँ अब हामीलाई ठाउँमा पुर्याउँछ, राम्रो ठाउँमा राख्छ भनेको छ। फेरि अर्को कुरा के पनि बुझ्नु पर्यो भने यो गभर्मेन्टले यदि त्यस्तो गैर जिम्मेवारी काम गर्छ भने यो पनि कहीँबाट भगवानको होइन, यी पनि जान सक्छन्, नजाने होइनन्। तर यो गभर्मेन्ट किन पनि यो काममा एकदमै धेरै चाहिँ वफादारी हुनुपर्ने छ भने उसको करार पत्रमा उसले बकाइदा लेखेको छ सुकुम्बासी समस्या हल गर्ने। यो अहिले खोलाको चाहिँ पहिला निकालेको छ, कहीँ अरू ठाउँ हेर्नुहोस् त तपाईँ, अहिले सुकुम्बासी घर भत्काउने कुरामा काठमाडौँकै तपाईँलाई के लाग्छ, खोलाका किनारमा मात्रै सुकुम्बासी छन्, कपनमा छैनन्, बालाजुमा छैनन्, मूलपानीमा अरू भेगहरूमा छैनन्। अहिले मात्र खोलाको उठाउनुको कारण छ त्यो भनेको खोला उनीहरूकै चाहिँ भोलिको के हो भने तपाईँको सुरक्षाको दृष्टिकोणलाई लिएर हो। अनि यहाँ राजनीतिक दलको बखेटा त अर्को अर्को लाइन छ, ती धेरै अहिले फरक पाटोमा जाला होइन। अनि यहाँ चाहिँ तपाईँहरूले जुन हिसाबले भन्नुहुन्छ नि हामी एकदम राम्रो कुराको पक्ष पोषण गर्ने, ल तपाईँहरू आज दुवैजनाले, अनिल सरले पनि भन्नु श्रद्धेय हुनुहुन्छ, मैले ड्यु रेस्पेक्ट सहित भनेको हो, तपाईँहरूले पनि भन्नुहोस् त आजसम्म चाहिँ यो गभर्मेन्टले 100 दिनमा धेरै काम गरेको छ। अरू अरू गभर्मेन्ट भन्दा, अरू अहिलेसम्म हामीले देखेको गभर्मेन्ट भन्दा, हामीले जे जे भएका गभर्मेन्ट थियौँ त्योभन्दा एक महिनाभित्र यो सरकारले गरेका राम्रा कामहरू के के भन्नु र कहाँ कहाँ तपाईँहरूले बोल्नुभयो, कहिले बोल्नु भएको छ, यति मात्रै एउटा कुरा भन्नुहोस् त। न तपाईँको पार्टीको अध्यक्षले एउटामा बोल्नु भएको थियो, एउटा कहाँ बोल्नु भएको थियो भने यो सरकारले राम्रो काम के गर्यो भन्दा त्यो उहाँको पार्टीको सदस्यलाई, त्यो बहिनीलाई चाहिँ उपसभामुख बनाएको कुरामा भन्दा बाहेकमा आजसम्म बोलेको सुन्नु भएको छ। अनि तपाईँहरू गुण र दोषको आधारमा बोल्छु भन्ने, तपाईँहरू चाहिँ राजनीति गर्न आउनुभयो। हामी यहाँ सबै चाहिँ के भनिरहेको छौँ भन्दाखेरि यसलाई सकारात्मक रूपमा लिउँ, किन भन्दाखेरि हामीले धेरै भोगिसक्यौँ, यो धेरै भोग्दा भोग्दा हैरान भएर हत्तु भएर हिँडेका मानिसहरू छन् धेरै विदेश होइन।
उहाँ पनि नेपालमा काम नपाएर हिँडेका पनि सबै छैनन्। हामी त कामै गरिरहेको थियौँ, म त सरकारी सेवामै थिएँ, त्यहीँ छोडेर आएको हुँ होइन। त्यहाँ पनि काम गर्ने वातावरण नभएर, इन्भाइरोमेन्ट नभएर काम गर्नको लागि इन्भाइरोमेन्ट बनाउँछु बनाउँदैछ भन्दै गर्दा अहिले आएको नयाँ पार्टीहरूले त हो ठिक छ, विरोध पनि गर्नुपर्छ, समर्थनै गर्नुहोस्, तपाईँहरूले चाहिँ अक्षरशः जे हो त्यही भनिदिँदै गर्नुहोस् भन्न खोजेको होइन। तर साह्रै गैर जिम्मेवारी ढङ्गले साह्रै तल्लो लेभलमा गएर जुन हत्याको कुराहरू तपाईँहरू मुछ्न खोज्दै हुनुहुन्छ अहिलेको गभर्मेन्टलाई, सो मानिसको बारेमा बुझ्नुभयो, उसको उमेरको बारेमा बुझ्नुभयो, उसको आदतको बारेमा बुझ्नुभयो, उसको चाहिँ ब्याकग्राउन्ड चाहिँ पछिल्लो एक महिनादेखिको उसको ब्याकग्राउन्डको बारेमा बुझ्नु भएको थियो त? यो त धेरै मिडियाहरूमा पनि आइरहेछ, कति कुरा फोन गरेर सोध्न सक्नुहुन्छ। मैले फलाना ठाउँमा देखाएको थिएँ, त्यही भएर त रातो पार्टीले लेखेको थियो भनेकै भरमा सबै कुराहरू चाहिँ हामीले त्यही अक्षरशः यही हो भनेर चाहिँ अफवाह फैलाउँदै हिँड्ने, जसरी हुन्छ यो गभर्मेन्ट फेलियर बनाउने, यो गभर्मेन्ट फेलियर भएपछि त्यस पछाडि हुने प्रधानमन्त्री हामी नै हो भन्ने बुझाइराखेर हिँड्नु भनेको सभापतिले त त्यही बुझ्नु भएको छ। अब तपाईँहरू पनि त्यही बुझ्नुहुन्छ, तपाईँहरू अलिक चेत भएको सरहरू हुनुहुन्छ भन्ने हुन्छ। अनिलजी बाहेक त मैले अहिले श्रम संस्कृति पार्टीका कोहीसँग पनि डिबेटै गर्न छोडिदिएँ, डिबेटै गर्दिनँ भने मैले तपाईँहरूसँग कुरै गर्दिनँ, गफै गर्दिनँ भनिसकेँ होइन। त्यो हिसाबले चाहिँ नजाउँ भन्न खोजेको हो क्या। अहिले सरकारले यहाँ त्यत्रो चाहिँ तपाईँको पुरै हुन्छ नि एकदमै तानाशाह प्रवृत्ति नै ल्याएको छ भन्ने खालको बुझाइ चाहिँ तपाईँहरूले नगर्नु होला। त्यो कसैले पनि तानाशाह छैन यहाँनिर होइन। उनीहरूलाई सुरक्षितका साथ गाडीमा हालेर चाहिँ सेल्टरमा लगेर राखेर त्यहाँ चाहिँ उनीहरूको स्वास्थ्य परीक्षण पनि भइरहेको छ। कति सुत्केरी हुनुहुँदो रहेछ, अघि एउटा भिडियोमा सुत्केरीहरूको पनि आइरहेको थियो, अब आशा छ भन्दै हुनुहुन्छ। अब सुत्केरी आमाहरूले पनि भनिरहनु भएको छ, अरू बुढी आमाहरू रोएको त थोरै क्रोधन हुन्छ त्यहाँ। तपाईँको के थियो भने हिजोको दिनमा त्यहाँ अलिकति धेरै हुकुमवासीहरू त्यहाँ भएका ती जग्गाका चलखेलहरू बेचबिखनहरू त्यो दसौँ पुस्ताका सुकुम्बासी पनि रहेछन् 40 वर्षभित्र। हेर्नुहोस्, दसौँ पुस्ता भनेको 10 चोटि बेचिसकेका पुस्ता, त्यस्ता सुकुम्बासीहरू पनि त्यहाँ भेटिएको छ। अब ती खालको कुराहरूलाई त केलाउन जरुरी छ क्या। यो पुरानो राजनीतिक दलहरूले गरेको फोहोर हो एक हिसाबले भन्ने हो भने। फेरि यसलाई गलत भाष्य नबनाउनुहोस्, मैले सुकुम्बासीलाई फोहोर भन्न खोजेको होइन। जहाँ हुकुमबासी स्थापित गरियो, पोखराको घटना त्यस्तै छ, ट्रेड युनियनका कार्यालयहरू खोलेका छन्, भाडा उठाएको छ जथाभावी। यो चिज भनेको जमिनसँगको अधिकार मानिस भएपछि हुन्छ। त्यो देशको आकाश र मुनिमा जति जमिन पर्छ त्यो जमिनभित्र सबैको जमिन होस्, त्यो जमिन नभएको मानिसलाई सुकुम्बासी भनिन्छ भन्ने छ। अझ यो गभर्मेन्टले त एउटा कुरा प्लस गरेर सुकुम्बासीको अर्थ छुट्याएको छ क्या। के कुरा प्लस गरेर सुकुम्बासीको अर्थ आइरहेछ भने जो मानिस छ उसको चाहिँ एनुअल इन्कम भनेको यो वार्षिक आम्दानी चाहिँ तपाईँको चाहिँ उसको बेसिक निडहरू जस्तै तपाईँको स्वास्थ्य, शिक्षा, खानपान, आफ्नो परिवारको भरण पोषण गर्न नपुग्ने खालको चाहिँ उसँग इन्कम रहन्छ भने उसलाई पनि उचित व्यवस्थापन गर्ने भनेर यो गभर्मेन्ट बोलिरहेछ। भनेपछि यहाँनिर अब यो यत्रो ढोन्डरा पिट्न जरुरी छैन नि सधैँ एउटै कुराको लागि। कति दिन भयो म 2-3 दिन नआएको यहाँ, खालि सुकुम्बासी, खालि त्यो के अरे विधेयक, यो दुइटै कुरा गर्न जरुरी नै छैन अहिले। त्यो भन्न मात्रै खोजेको मैले।
अलिकति म बोल्छु ल, डायमन्ड सरले एकदम राम्रो व्याख्या गर्नुभयो, व्याख्या गर्नुभयो।
बोलौँ अनिलजी, बोलौँ।
तर व्याख्या गर्दा गर्दै उहाँले एउटा ठ्याक्कै त्यो जुन इन्द्रबहादुरजीको विषयमा उहाँले एउटा प्रश्न उठाउनुभयो, उहाँको ब्याकग्राउन्ड बुझ्नु भएको छ, उहाँको पछिल्लो जिन्दगी बुझ्नु भएको छ भन्नुभयो, सही कुरा उठाउनुभयो। एउटा सम्पन्न मान्छे मर्दा त्यसको इतिहास लेखिन्छ, एउटा निर्धो र गरिब मर्दाखेरि चाहिँ त्यसको कथा हुन्छ।
त्यो निबन्ध लेख्नुहोस् यार, यो भएन।
मैले भन्दैछु, सुन्नु न, सुन्नु, भन्दैछु, मैले भन्दैछु। उसको पनि जीवन हो क्या, उसको पछिल्लो ब्याकग्राउन्ड तपाईँ नहेर्नुहोस्, हुनसक्छ उसलाई विभिन्न प्रकारको आर्थिक तनाव थियो होला, मान्छे सुकुम्बासी हो, उसलाई आर्थिक तनाव हुन्छ नै। त उसको सर्वोच्च भनेको त्यो एउटा घर थियो कि जहाँ उसको परिवारले मन्टो लुगाएर बस्थ्यो, उसको नमिठो मिठो जे खाए पनि ऊ राति आनन्दले सुत्थ्यो। त्यो खोसिएपछि उसलाई मानसिक तनाव भएकै हो, हुनसक्छ उसलाई हार्ट एट्याक भयो होला।
रबिन ब्रो, ब्याकग्राउन्डमा स्याड म्युजिक बजाइदिनु त, ब्याकग्राउन्डमा स्याड म्युजिक के है भन्नुपर्छ, सरी।
तर मलाई आज बोल्नै मन लागेको छैन, बोल्ने के ल बोल्नु बोल्नु, को बोल्ने बोल्नु।
अनि कसैले यसो गरौँ अनिलजी, यसो गरौँ, कसैले इन्टरप्ट नगरौँ, राम्रो नराम्रो अनिलजीको सुनौँ होइन। म चाहिँ अहिले माफ माग्छु है, जो बोल्छ बिचमा म तल झारिदिन्छु। तपाईँहरू जेसुकै सोध्छु मलाई, यहाँ फेरि अनिलजीको डिफेन्ड धेरै हुन्छ, माटोको डिफेन्ड धेरै हुन्छ भन्ने कुराहरू छ, तर यहाँ माटोको कुरै छैन। ल अनिलजी,
सुन, होइन, मैले राम्रै कुरा गरेँ, ब्याकग्राउन्डमा स्याड म्युजिक प्ले गरिदिनु, त्यति राम्रो सुनिन्छ यो, प्लिज।
ठिक छ, हुन्छ हुन्छ डिबीजी, हवस्। ल अनिलजी, ल।
उहाँले मजा गर्नु। एउटा कुरा मैले डायमन्ड सरलाई त्यो सोध्न मन लाग्यो, राज्यले कति राम्ररी सारेछ भनेर मैले अघि उदाहरण दिन खोज्दै थिएँ। कोही नेपालको कुनै पनि ठाउँमा चाहिँ भाडामा बस्छ भने, रेन्ट तिरेर बस्छ भने सरकारको एउटा ऐन छ क्या, त्यसलाई हटाउनुको लागि त्यो घरधनीले 3 महिनाको चाहिँ एउटा के दिन्छ भनेदेखि नोटिस दिनुपर्छ। त्यो 3 महिनाको नोटिस पछि पनि ऊ हट्दैन भने फेरि उसलाई 35 डेजको नोटिस दिइन्छ क्या।
अनि उसलाई कस्तो व्यवस्थापन गर्न समय दिएको हो। मैले भन्नु खोजेको 30 वर्ष इतिहासमा उसले के के गर्यो त्यो छोडिदिनुहोस्, त्यो फरक कुरा हो। तर बालेन सरकार प्रधानमन्त्री भइसकेपछि कति दिन टाइम दियो त? उहाँ 100 दिनभित्रमा भन्दा अगाडि नै उहाँले 1 महिना भत्काउनु भएको छ। उहाँले खै त नयाँ सरकार आएपछि नयाँ तरिकाले जानुपर्ने हो नि त, एक मौका फेरि उहाँबाट जानुपर्ने हो नि त। यति कुरा ल भन्नुहोस् त डायमन्ड सर यो कुरामा।
म एकैचोटि भनिदिन्छु, यो काम यो कार्य भनेको चाहिँ संयुक्त रूपमा अहिले भएको हो। हिजोको दिनमा चाहिँ महानगरपालिकाको चाहिँ कार्यक्षेत्रभित्र पर्ने कुरा हो। अहिले पनि महानगरपालिकाकै अग्रसरतामा यो कार्य भइरहेको छ। तर यसमा के गरेको छ भन्दा थोरै सरकारले पनि सहयोग गरेको छ। हिजोको दिनमा सरकारले सहयोग असहयोग गर्दाखेरि महानगरका कैयौँ त्यहाँका चाहिँ ती पनि गरिबै मान्छे हुन् क्या अनिल सर, एकतिर मात्र हेर्नु हुँदैन, तिनका पनि ढाड सेकिने गरी, दाँत फुट्ने गरी, बङ्गर झर्ने गरी हानेको हो पहिला त्यही सुकुम्बासी बस्तीमा। अहिले पुलिस धेरै गयो, यो भयो ऊ भयो भनेर भन्दै गर्दा त्यहाँ 25चोटि 35चोटि सूचना गइसकेको विषय हो यो, अहिले भर्खरको हो र भनेको। अनि सरकारले त्यही सूचना दिएर सँगसँगै के गरेको पनि थियो भने सेल्टर पनि तयार गरेको थियो क्या अनिल सर। यो कुरा पनि खोज्नु पर्यो, तपाईँहरू खोज्नुहुन्न अनि यत्तिकै कुरा गरिरहनु भएको छ। मलाई भन्दा अझै यो कुरा बसन्त सरलाई थाहा होला जस्तो लाग्छ मलाई, होइन? त्यो सेल्टरहरू तयार गरेको कुरा न्युजमा पनि आएको छ। अस्ति मैले त्यो प्रवक्ताको अरूको कुरा चाहिँ अलि आधिकारिक हुँदैन भनेर काठमाडौँ नगरपालिकाको प्रवक्ताकै चाहिँ के नाम पनि बिर्सेँ उहाँको मैले, उहाँकै चाहिँ नवीन मानन्धर
नवीन मानन्धर।
नवीन मानन्धर।
हो, उहाँकै मुखबाट पनि सुनिसकेपछि चाहिँ ए ल ठिक छ, म यहाँ सुरु दिन त सुकुम्बासीको डोजर चल्यो अरे भन्दा के भनेर हिँडेको थिएँ बसन्त सर, ल भन्नु त, त्यो कुरा नसुन्दा यो चाहिँ अमानवीय भयो कि के हो भनेर भनेको हो कि होइन?
होइन, नवीन मानन्धरको हवाला दिँदै मैले यो रुममा 3 चोटि कुरा राखिसकेँ। त्यही त वान साइडेड कुरा दिइसकेपछि साथीहरू उहाँहरूको चिप्स अघिदेखि आरोपै यही हो क्या।
अब होइन, म डायमन्ड
आरोप
एक
सरको
होइन, उहाँहरूको स्रोत अहिले उहाँहरूले सूचना अरूतिरबाट लिनुहुन्न रहेछ
मिनट एक मिनट एक मिनट बोलौँ है भुवनेर।
मैले उहाँहरूलाई लगाएको आरोप के हो भने चिप्स उहाँहरूको वान साइडेड इन्फर्मेसनले भरिसकेको
भन्ने कुरा मैले फिल गरेँ।
होइन सर,
छ, सकिँदैन।
होइन, यस्तो यस्तो एक मिनट एक मिनट एक मिनट म बोलौँ कि हाम्रो अनिल ब्रो यो इमोसनमा बग्दा बग्दै बग्दा बग्दै यस्तो इक्जाम्पल दिन थाल्नुभयो कि तपाईँको एप्पल र ओरेन्जको के तपाईँको रेन्ट बसेको मान्छे र सुकुम्बासी, रेन्ट बसेको मान्छेले बकाइदा कन्ट्र्याक्ट साइन गरेर बसेको हुन्छ क्या।
यस्तो हो
सुकुम्बासी भनेको सरकारी जग्गा हडपेर बसेको हुन् क्या अनिल ब्रो। अब के इक्जाम्पल दिँदै हुनुहुन्छ यार?
भन्दैछु।
पकाइदिनुहुन्छ यार, गीत सित लगाइदिनु पर्छ, त्यो त जानु पर्यो नि अनिल सर, तपाईँ जतिको मान्छे।
सुन्नु न, होइन, म भने अब एकदम सही उठाउनु भयो, सरले सही उठाउनु भयो, सरले सही उठाउनु
होइन, एउटा रबिन भाइ एउटा गल्ती चाहिँ भएको छ क्या, गीत चाहिँ बजेको छैन। अनिल सरको गीती कथा फ्लप खाँदैछ आज।
होइन, म यो विषय बोल्न चाहन्थिनँ तर बोल्न लाउनु भयो। अहिले एबिसी सरले एकदम राम्रो कुरा उठाउनु भयो। त्यहाँ चाहिँ एग्रिमेन्ट गरेर बसेको बस्छ। घरपेटीले के गर्छ भने तपाईँ यहाँ बस्नको लागि तपाईँलाई मैले अनुमति दिएको छु, तपाईँलाई उठाउनु पर्ने मेरो राइट्स चाहिँ त्यतिखेर मात्रै हुन्छ जतिखेर तपाईँको आवश्यकता वा व्यवस्थापन तपाईँले अर्को ठाउँमा गर्नुहुन्छ, त्यतिखेर तपाईँ जान सक्नुहुन्छ, त्यतिखेरसम्म मेरो हटाउने अधिकार छैन भन्ने हुन्छ क्या त्यो एग्रिमेन्टमा।
अहिले के भएको छ त अनिल सर, ल भन्नु त।
सुन्नु न, मेरो कुरा सुन्न, मलाई टुङ्ग्याउनु दिनु न त। भने त्यहाँ के छ भने राज्यको एग्रिमेन्ट के हुन्छ त भन्दाखेरि तपाईँ जनताको निम्ति घाँस बाँस कपास शिक्षा स्वास्थ्य ग्यारेन्टी गरेको छु मैले भन्छ। उसले के भन्छ भने तपाईँ बासोस्ने ठाउँ त्यो राज्यले दिने हो, त्यो राज्यको दायित्वभित्र पर्छ, हाम्रो संविधानले पनि त्यो कुरा उल्लेख गरेको छ। त्यसैले जसले ग्यारेन्टी लिएर त्यो आम जनताको लागि म वासस्थान ग्यारेन्टी गर्छु भन्ने छ, त्यसले नै थाहै नदिई उठाइदिएपछि त त्यो घरपेटी भन्दा खतरनाक भयो नि त सरकार त।
होइन,
त्योभन्दा पछाडिको कुरो चाहिँ किन गर्नुहुन्न क्या अनिल सर? तपाईँलाई मैले भन्न खोजेको, उठाएपछि सरकारले आफ्नो जिम्मेवारीमा म जिम्मेवार भएँ,
अनि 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 अनिल ब्रो त्यही सुन्नुहोस् न,
आज हाम्रो एबिसिडी सरलाई मस्त निद्रा लाग्छ है, मस्त निद्रा लाग्छ।
तिमीहरूको आजदेखि मेरो जिम्मा भयो भनेर सेल्टरमा लगेर राखेको किन?
होइन होइन होइन, अनि अनिल ब्रो यार तपाईँ सम्झिनु कि त्यही ग्यारेन्टी गरेको छ र त गाडीमा हालेर लिएर गएको त।
त्योभन्दा पछाडिको कुरो चाहिँ किन रोक्नुहुन्छ क्या ठ्याक्कै घाँटीमा ल्याएर?
ल मैले तिमीहरूको घर भत्काएँ, तिमीहरू जहाँ मन लाग्छ जाऊ भनेको छैन क्या सरकारले। घर भत्किसकेपछि लिएर गएको छ क्या उनीहरूलाई।
सुन्नु न, ल अब यहीँ कुरा आउँछ, अब कुरा यहीँ आउँछ है, कुरा यहीँ आउँछ। अब तपाईँलाई कुरा मैले ठ्याक्कै यहीँ
अनि उहाँ खाना पनि दिएको छ अरे अनिल ब्रो साँच्ची बाई the way.
खाना हो र स्वास्थ्य उपचार अहिले निरन्तर स्वास्थ्य चाहिँ जाँच भइरहेको छ।
खाना पिना सबै दिएको छ, त्यो सही कुरा भन्नुभयो, सही कुरा भन्नुभयो।
होइन, एउटा कुरो ल म थप्छु ल यसमा, एउटा कुरो के थपौँ भने नि अनिल सर, एउटा कुरो के थपौँ भने यो केही नगरिकन सरकारले त्यो हठात उठाएको पनि होइन, बनाएको छ।
तर एउटा कुरा के सुन्नु, मैले उत्तर दिनु, ल ल ल थप थप।
र एउटा कुरो चाहिँ के विचार गर्नु भने थापाथलीमा बस्दै गरेको एउटा सुकुम्बासीको तरकारी पसल अलिकति परतिर छ भने त्यति नै फेसिलिटी भएको अब त्योभन्दा राम्रो फेसिलिटी भएको बस्ती बसाएर भक्तपुरमा तपाईँलाई हामी लान्छौँ हिँड्नु भन्नु भने ऊ जाँदैन कि, ऊ जाँदैन। सरकारले बनाउँदा पनि नगएको कारणले गर्दाखेरि कति बनाएर पनि नगएको भएकोले अहिले सरकारले बनाएन भनेर उनीहरू नगएको कारणले सरकारले बनाएन भन्ने दोष लगाइयो क्या। जाँदैनन् उनीहरू, जाँदै जाँदैनन् सर। जबरजस्ती नगरिकन त तपाईँको सबै व्यवस्थापन बनाएर 5 स्टार होटल बराबरको सुविधाहरू राखेर घर बनाएर जाउँ भन्नु भने उनीहरू जाँदैन। नगएकै हो नि त, हिजो बनायो त्यत्तिकै खण्डहर भएन त्यो, हिजो गए त।
बालेन सरकारले हिजो रोड पेटीमा भएका तरकारी पसलहरू उठाइसके पछाडि हामीहरूलाई एकदम गरिब मारा नीति भनेर आलोचना भइसकेपछि बानेश्वरमा एउटा यो तरकारी बजार बनाइदियो। मान्छे त्यहाँ गएनन् नि, जाँदैनन् कि यो नगएको कुरालाई आधार उ गर्नु नगर्नु।
जोडिदिउँ बसन्त सर, बसन्त सरले भनेको कुरा राइट कहाँनिरबाट हो भने बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि नै सेल्टर, एउटा सेल्टर त तयार भइसकेको त्यो बेलामै, त्यो बेलादेखि यो ल्याङल्याङ सुरु भएको, अहिले हो बाबुराम भट्टराई प्रधानमन्त्री हुनुभएको होइन।
हेलो,
अनि अब यो अलिक कठिन पनि थियो। अब अहिले सरकारले एउटा कदम चालेको छ, यहाँ अलिअलि थोरै चाहिँ भयो, अलिअलि अमानवीय थोरै देख्न चाहिँ बाहिरबाट हामीले हेर्दाखेरि थोरै हो कि भन्ने देखिन्छ। फेरि सरकार गैर जिम्मेवारी ढङ्गले मान्छेलाई सडकमा ल्याएर छोडेको देखिँदैन, सरकारले लगेर चाहिँ कहीँ राखेको छ। अब त्यो जो जो सूचीकृत भएको छ त्यसलाई राखेको छ है। फेरि अब अर्को त्यहाँ बसेको थियो, त्यो भएर त्यो पनि सुकुम्बासी हो भन्नेलाई चाहिँ त्यहाँ लगेको रहेनछ। तर जो जो सूचीकृत भएका छन्, जो जोसँग चाहिँ अब सरकारले ल्यान्ड पनि कति त प्रकाशितै गरेको रहेछ, त्यहाँ तपाईँको सुकुम्बासी बस्तीमै गएर चाहिँ अलि अगाडि नै 10-15 दिन अगाडि नै प्रकाशित, यहाँ यो मानिसहरूको चाहिँ अरू ठाउँमा पनि जग्गा देखिएकोले यिनीहरू चाहिँ सुकुम्बासी होइनन् पनि भनेको रहेछ अनिल सर, हेर्नुहोस् होइन। भनेपछि यहाँ चाहिँ जो असली सुकुम्बासी हुनुहुन्छ, जो चाहिँ गरिब वर्ग हुनुहुन्छ, उहाँको लागि त सरकारले बनाएको सेल्टर अहिले त्यो चाहिँ त्यो उहाँहरूको चाहिँ बास व्यवस्थापन, बास र गाँसको व्यवस्थापन नहुन्जेलसम्म सरकारले जिम्मेवारी लिएर लगेको छ, सरकारले लगेको हो नि त यो त, यो अरू कसैले लगेन, त्यो पनि जनताको सरकारले होइन।
मैले चाहिँ म बोलौँ है एकैछिन।
त्यो कुरालाई चाहिँ अलिकति तपाईँहरूले त्यो पछिको पाटो पनि सेकेन्डरी फेज पनि भन्नुपर्ने हुन्छ क्या अनिल सर, इमान्दारीका साथ, अनि मात्रै त्यो चाहिँ न्याय हुन्छ कुरामा। अब राजनीति नै गर्ने भोटै माग्ने हो भने त अहिलेदेखि नै 86तिरको लागि हो भने त त्यसमा कुरा गर्न सकिएन होइन। यति राखेँ मैले, ल सरी है।
सजी नमस्कार है, अघिदेखि त कमेन्टमा लेख्नु भएको छ।
म ए हो, मैले अघिदेखि सुन्दै थिएँ।
ल हस् त तपाईँ
कुरो चाहिँ के हो भने जनता भनेको चाहिँ को हो भन्ने कुरा हो क्या। तपाईँहरूले चाहिँ अघिदेखि लिगल्ली सरकारको जग्गामा बस्यो, सरकारको जग्गामा बस्यो भने जब जनताको नागरिकता प्रमाणपत्र दिएर पठाउनुहुन्छ नि, जसको पैसा छैन, जसको सम्पत्ति छैन भने नि उसको त्यो सबै देशमै ऊ जहाँ पनि बस्न पाउनुपर्ने उसको अधिकार हो, किनकि हाम्रो मौलिक अधिकारमा लेखेको छ घाँस बास कपास। त्यो चाहिँ बाँस बास कपास चाहिँ हाम्रो संविधानमा लेखिदिएको छ। त्यो चाहिँ मैले मेरो सरकारले मलाई कहाँ दिने हो भनेर उसले दिनुपर्ने अवस्था आउँछ। अनि अहिले सुकुम्बासी उठाएको भन्ने कुरो उठाउने गैर कानुनी हो, को गैर कानुनी पनि बसेको भन्ने कुरा पनि सरकारले कुन तरिकाले उठाइरहेको छ भन्नेमा प्रश्न उठाएको हो कि कुन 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 मानवताको रूपमा उठाइरहेको छ भने अहिलेसम्म सरकारसँग तथ्याङ्क छैन। त हिजोसम्म हुकुमबासी भनेको मान्छे कतिजना हुकुमबासी हो, कतिजना सुकुम्बासी हो भने सरकारले अहिलेसम्म प्रतिवेदन ननिकालिकन मान्छे उठाएको छ। जबकि त्यो गर्नको निम्ति सरकारले सुरुमा त एक महिना लिएको भए पनि त्यो त उसको आफ्नो उसको कर्तव्यको कारण होला नि त। भोलि के गर्छ भन्ने कुरो होइन क्या, उसले सुरुमा के गर्यो भन्ने कुरो प्रश्न उठाएको हो क्या। यो कसैको पार्टीको कसैको अन्तर्गत होइन क्या। तपाईँले हिजो कसले को चाहिँ सुकुम्बासी हो को चाहिँ सुकुम्बासी होइन भनेर मान्छे उठाएर सङ्कलन गर्ने हो कि सङ्कलन त्यो काम गर्नुभन्दा अगाडि सङ्कलन गर्ने हो सरकारले? प्रश्न यहाँनिर हो। अर्को कुरो भनेको तपाईँले मान्छे म अघि मरेको कुरा पनि गर्नुभयो नि, मान्छे कुनै पनि मान्छे मरिसकेपछि मिडियामा आउँदाखेरि कसरी आयो भन्ने कुरो होइन, उसको परिवारले के भनेको थियो भनेर हामीले चाहिँ यो धारणाले भनेको हो। भोलि रिपोर्ट आउला को के आउला त्यो त हाम्रोमा भन्नुभएको कुरा हो। तर इलिगल भन्ने कुरो चाहिँ के हो भने कुनै पनि जनतालाई नागरिकता प्राप्त गरिसकेपछि कुनै पनि उसको सम्पत्ति काहीँ पनि छैन भने चाहिँ उसलाई सरकारले व्यवस्थापन गर्नुपर्ने चाहिँ सरकारको काम हो। त इलिगल रूपमा यहाँ बसिस् भनेर उसले उठाउने काम होइन। उसको काम चाहिँ तेरो घर यहाँनिर हो, त यहाँनिर गएर बस भन्ने हो। पहिला उठाएर लगेर कतै तपाईँले भनेको ठाउँमा त्यो सेल्टरमा बसाउने होइन कि पहिला तपाईँले तथ्याङ्क निकाल्न सक्नु पर्थ्यो। तथ्याङ्कमा यो यो हो, यो यो चाहिँ होइन भने तथ्याङ्क प्रकाशित गरेर गर्नुपर्ने हो नि त सरकारले। मेरो विचारमा मानवता कसरी गर्ने, सरकारले प्रक्रिया कसरी गयो भन्ने कुरा हो। भोलि के गर्छ भन्ने कुरो सरकारको भोलिको कुरै होइन, गर्नुभन्दा अगाडि नै सरकारले के गर्यो भन्नेमा चाहिँ प्रश्न उठाइरहेको हो क्या।
अझ एकैछिन है, यो कुरो तपाईँको मिलेन क्या। जस्तै सरकारी एकैछिन ल तपाईँ बोल्यो
यस्तो गर्नु कि सरकारी यो गरिब गरिब गरिब, आज बिहानदेखि गरिबै मात्रै सुनेको छु।
होइन,
गरिब कस्तो गरिब
सुन्नु ओ ब्रो
योभन्दा
एकैछिन है, मैले यो शब्द पनि
म बोल्दैछु यार, तपाईँ चुप। तपाईँलाई भनेको होइन कि, तपाईँ फेरि ठ्याक्कसँगले यार तपाईँको पछाडि म बोलेँ भन्दैमा मैले तपाईँलाई नि भनेको होइन कि। अब यहाँनिर कुरो के छ भन्दाखेरि हाम्रो कुरो भनेको यति नै हो कि यहाँ साथीहरूको बुझाइ यस्तो गम्भीर रूपमा जानुभयो। हाम्रो बुझाइ भनेको के, हामीहरूको भनाइ भनेको के हो भने त्यो युएन पार्क बनिने ठाउँमा युएन पार्कै बनिनुपर्छ क्या।
त्यो खोलाको वरिपरि मान्छे राख्नु हुँदैन भन्ने कुरो हो क्या। तर यहाँनिर आमा के के कुरा आयो होइन।
अब म बोलेँ ल एकैछिन।
कुरो भनेको त्यति नै हो क्या। पार्क बनिने ठाउँमा पार्कै हुनुपर्छ, पार्क बनिने ठाउँमा बस्ती हुनु हुँदैन क्या।
ल विकल्प सुन्नु,
ल, अहिले सरकारले के गरेको हो भन्नु पर्दाखेरि सुप्रिम कोर्टले जुन आदेश दिएको थियो त्यसको पालना मात्रै गरेको पहिलो कुरा है। त्यो सबैलाई थाहा छ कि छैन?
ल सुकुम्बासीले तपाईँले भन्नुभयो नि, म त्यसमै काटिदिन्छु।
अनि सुन्नु, रोक्नु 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 रोक्नु।
सुकुम्बा सरकार के भनेको छ भने कुनै पनि नागरिकलाई उठाउनुभन्दा अगाडि आदेशमै भनेको छ।
अनि
नेपालमा बोलाउँ सहजै।
व्यवस्थापन भनेको त्यहीँको जग्गाको लाल पूर्जा दिने होइन क्या, त्यहाँबाट स्थानान्तरण गरेर अर्को स्थानमा लगेर व्यवस्थापन गर्ने। अहिले ट्रियाजमा छ क्या त्यो प्रोसेस, बुझ्नुभयो?
हो, त्यो स्ट्यान्ड हो, त्यसलाई म होइन, त्यसमा पनि मैले खण्डन गरेँ तपाईँलाई के भन्यो
ट्रियाजमा छ।
होइन सहजै एकैछिन पर उहाँलाई सकाउन दिनुहोस्, अनि
भने
होस् यार, झारिदिउँ न झारिदिउँ यार।
त्यसपछि होइन ठिक छ एकछिन
तपाईँ हामीलाई चाहिँ गाली दिने माटोको मान्छे आइसक्दा नझार्ने बिचमा बोल्दा।
होइन एकैछिन सरलाई एकैछिन रेस्पेक्ट गरौँ। विकल्प चाहिँ तपाईँ सकाउनुहोस् है, बिचमा नभन्नु ल सहजै। अब चाहिँ लास्ट ल अझै सकाउनुहोस्।
सबैले यहाँ व्यवस्थापन व्यवस्थापन सुन्यो। व्यवस्थापन भनेको त्यहीँको जग्गालाई लाल पूर्जा दिएर अनि उनीहरूलाई त्यही ठाउँमा व्यवस्थापन गर्ने होइन कि स्थानान्तरण गर्ने हो। अनि त्यो प्रोसेसमा छ सरकार। अनि यो रोइलो चाहिँ के को हो? कति धेरै दिन भयो त हौ, त्यति हो मलाई भन्नु केही छैन।
बोल्न मिल्छ है, म बोलौँ। हो, उहाँले व्यवस्थापन भन्नुभयो नि, म यसमै भनिदिन्छु। व्यवस्थापन भने कसैले पनि त्यहीँको जग्गा लिए मलाई त्यही त्यो गनाउने खोलाको अगाडि नै जग्गा दिए भनेको छैन के। यहाँ चाहिँ व्यवस्थापन कसले के भन्यो भन्दा पनि तपाईँले उचित ठाउँमा लगेर राख्नु भनेको हो।
होइन होइन, अनिलजीले त्यही भन्नुभएको छ। अनिलजीले भन्नुभएको त्यही हो। अनिलजीले भन्नुभएको चाहिँ त्यही हो। That's what he is
त्यो त अब मलाई
होइन, मैले त्यो
arguing for
मलाई पनि तपाईँलाई प्रति
भनेको होइन,
दिनभरि।
प्रश्न गर्न मन लाग्यो सहजी है, सरी
मैले त्यो भनेको होइन,
होइन होइन, अनिल
रविनजी,
मैले भन्नु खोजेको
सर, तपाईँले त्यही भन्नुभयो। त्यहाँ मेमोरी छ,
मैले तपाईँहरूलाई एउटै
लगेर
यो छ, त्यो छ,
प्रश्न गर्छु,
सार्नु पर्थ्यो भन्नु खोजेको क्या।
त्यो आफ्नो
देशको सबैभन्दा ठुलो
होइन,
आँगन, त्यहाँ हुर्किएको ठाउँ,
सरकार हो कि होइन?
रङ मैले त्यो भनेको होइन विकल सर, त्यो भन्नु खोजेको होइन।
यो त्यो, तपाईँले दुनियाँ दुनियाँ दिवाना भन्नुभयो कि।
मैले भन्नु खोजेको उसलाई त्यो प्रकारको त्यहाँ भावनासँग जोडिएको स्थानबाट स्थानान्तरण गर्दाखेरि सबै प्लानिङ गरेर गर्नु पर्थ्यो भन्नु खोजेको क्या।
ठिक छ अनिल सर, म तपाईँलाई फेरि पनि अझै एउटा कुरा के जोडिदिन्छु, सजिलाई पनि के भन्छु भने मैले त्यो एउटा ठेकेदारले लगेको होइन, उहाँहरूलाई देशको जिम्मेवार एउटा चाहिँ बहुमतको सरकारको चाहिँ सरकारले व्यवस्थापन गर्छु भनेर त्यसको मातहतको अङ्गले लगेको र महानगरपालिकाले चाहिँ लगेर हामी जिम्मेवारी लिन्छौँ भनेर लगिसकेपछि यो अरूले रोइदलो गर्नुपर्ने कारण केही छ जस्तो मलाई चाहिँ लाग्दैन। सरकारले म व्यवस्थापन गर्छु, म उचित व्यवस्थापन गर्छु, अहिले सेल्टरमा लान्छु, अब 15 दिन पछाडि खोलाबाडी आउँछ, खोलाबाडी आएर बगायो भने पनि सरकारकै विरोध हुने हो। हिजो खड्गप्रसाद ओलीको सरकारको पनि सबैभन्दा धेरै ठुलो विरोध भनेको ती तीनजना मानिसहरू त्यो सुकुम्बासी क्षेत्रबाटै त्यहाँबाट चाहिँ खोलामा परेर, त्यो त तीनजना मिडियामा आयो, त्यो धेरै नभए हरेक वर्ष दुईजना एकजना, म चाहिँ चाबेल बस्ने मान्छे हो, मलाई त्यतातिरको धेरै थाहा पनि हुन्थ्यो त्यो बेलामा, ल बगायो अरे खोलाले, फलानालाई लग्यो अरे, फलानालाई लग्यो अरे भनेपछि कहाँबाट लग्यो भन्दा त्यो फलाना बस्तीबाट लग्यो अरे होइन। अनि त्यो पानी छिर्ने भाग्ने त्यो सबै समस्याबाट एकदम कायल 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 भएकै अवस्था हो क्या। अनि एउटा तपाईँहरूलाई अझै मैले भन्न खोजेको कुरा के हो भने, अघि पनि जोड्न खोजेको थिएँ यो कुरा, सुकुम्बासी काठमाडौँमा मात्र खोलाको किनारमा होइन, तपाईँहरूले यो कुरा पनि बुझ्नुपर्छ पहिला होइन। खोलाको किनारमा भएकोलाई प्राथमिकताका हिसाबले किन चाहिँ निकालियो त, त्यो कुरालाई तपाईँहरूले बुझ्नु भएन। मानवीय संवेदना त्यहाँ छ कि छैन भन्नुहोस् त। खोलाले भोलि बगाउँदाखेरि चाहिँ त्यो केही नहुने, किन भन्दाखेरि उसको त्यहाँ भावना लुकेको हुन्छ, अनिलजीले भने जस्तो होइन, त्यो भावना लुकेको हुन्छ, त्यही भएर खोलाले लगे पनि आफ्नै माटोमा आफ्नै खोलाले लगेको त हो नि भन्ने लाइन हुन्छ भने चाहिँ त्यो फरक कुरा भयो। होइन भने के हो भने त्यो खोलाबाट तिनीहरूलाई त्यो हिलोबाट त्यहाँबाट मुक्त गराइएको, मुक्त गराइएर कहाँ लगिएको छ भने सेल्टरमा लगिएको छ, सरकारी सेल्टरमा। सरकारी सेल्टरमा लगिसकेपछि के भनिएको छ सरकारले भन्दाखेरि भनेको छ क्लियरका साथ आइरहेछ नि त, हामी उहाँहरूलाई चाहिँ उचित व्यवस्थापन गर्छौँ, दिन्छौँ होइन। उहाँहरूको चाहिँ पहिला हामी खोजी, अझै खोजी पनि गर्छौँ होइन। उहाँहरूको चाहिँ गाउँमा अझै जग्गा जमिनहरू रहेछ, वहीँ बास बस्ने, वहीँ चाहिँ तपाईँको चाहिँ भरण पोषण गराउन सक्ने आफ्ना परिवारलाई हो भने सो जुन जिल्लाबाट विस्थापित हुनुभएको सुकुम्बासी कुन कुन हिसाबले हुन्छ भन्ने पनि त बुझ्नु पऱ्यो नि होइन। चाहिँ तपाईँको प्राकृतिक के अरे यो भनौँ न नेचुरल डिजास्टरहरूबाट हुने अलिक धेरै भन्नेको चाहिँ अरू चाहिँ भनेको विभिन्न हिसाबले हुने भए तिनी सुकुम्बासीहरूको सबैको चाहिँ ब्याकअप धेरै कुरा चाहिँ थाहा छ गभर्मेन्टलाई होइन। किन भन्दा योभन्दा अगाडि धेरै प्रयास गरेको, बाबुराम भट्टराईले पनि प्रयास गरेको हो। तपाईँहरू भन्नुहुन्छ सूचीकृतै भएको छैन भन्नुहुन्छ। सूचीकृत नहुनुको एउटा ठुलो समस्या के रहेछ भने त्यहाँ मैले अघि पनि जोडेको थिएँ, 10 पुस्ते सुकुम्बासी हुनुहुन्छ त्यहाँनिर, हेर्नुहोस् 10 चोटि बिक्री भएका पनि रहेछन् त्यहाँ।
पुरानो बस्दै 35 वर्ष 25 वर्षदेखि बस्नुभएका पनि मानिसहरू हुनुहुँदो रहेछ। उहाँहरूको चाहिँ पहिलादेखि भएको, तर केही नयाँ थपिएर आएका मानिसहरूको नभएको, ती नभएको पनि छुटपुटको केही छ भने ल आउनुहोस् तपाईँहरू चाहिँ आएर दर्ता गर्नुहोस् भनेर भनेको छ होइन। योभन्दा अगाडि पनि सूचना दिएको, महानगरपालिकाले पटक पटक सूचना दिएको छ होइन। यो चाहिँ अहिले मेन चाहिँ भनेको कसको अगुवाईमा भएको हो भन्दा बालेन सरकारको अगुवाईमा होइन, के अरे प्रधानमन्त्रीको अगुवाईमा होइन, महानगरको अगुवाईमा भएको, सरकारले यसमा चासो देखाएको हो, सहयोग गरेको हो, यति चाहिँ बुझ्नु पर्यो क्या होइन। त्यसमा केही छुटपुट छन्, मैले त त्यो भनिनँ। त्यहाँ अब सबै जस्तै अहिले त्यहाँ भएको एउटा गुम्पा चाहिँ भत्काउनु पर्ने अवस्था भयो, त्यो गलत ढङ्गले बनाइएको रहेछ भनेर केही घरहरू चाहिँ अब ठुल्ठुलो बिल्डिङै बनाउनु भएको सुकुम्बासीहरू पनि हुनुहुँदो रहेछ, उहाँहरूको घर भत्कियो भनेर केही पिर त भएको छ होइन। फेरि उहाँहरू सुकुम्बासी ती मानिसहरू आउनु पनि भएको छैन अरे सूचीकृत हुनको लागि। अघि पनि मैले तपाईँहरूलाई भने कि अब फेरि यही सुकुम्बासी मुक्ति मोर्चातिर नलागोस् कुनै पनि नयाँ पार्टीहरू, म भन्छु क्या। सुकुम्बासीको चाहिँ समस्याको उचित समाधान भनेको कसले गरिदिनु पर्यो भने अब गभर्मेन्टले गरिदिनु पर्यो होइन, उसले गर्नु पर्यो, उसका जनता हुन् नि त, त्यो देशको सरकारको जनता भइसकेपछि त्यही सरकारले नै एकदमै आफ्नो चाहिँ पहल कदमी लिएर गर्नु पर्यो र त्यो गर्न सुरु गरिसकेको छ। जस्तै कपनका सुकुम्बासीहरू त्यो चाहिँ खोलाको छेउमा नभएका मानिसहरूलाई किन अहिले चलाएको छैन, अरू धेरै ठाउँमा त्यस्तो छ होइन। कति मानिसहरूलाई चाहिँ तत्त ठाउँमा पनि व्यवस्थापन गर्न सकिन्छ। जस्तै ऐलानी जग्गामा बसेका कति धेरै सुकुम्बासीहरू सुनसरीमा छन्, धरा के अरे मोरङमा छन्, तिनीहरूलाई पनि तिनीहरूको आफ्नो उनीहरूले चाहिँ कोही कोही मानिसको आफ्नो तपाईँको एक नम्बरी जग्गा पनि हुने टन्ने, अनि त्यसरी ऐलानी पनि कब्जा गरेर राखिरहेको हुन्छ। ती कब्जा गरेर राखेका ऐलानीहरू त्यहीँ भएका सुकुम्बासीहरू त्यहाँ पनि जग्गाविहीन अर्काको जग्गामा काम गरिरहेका मान्छेहरूलाई तिनीहरूलाई त्यो चाहिँ त्यहाँबाट बरु लिएर जफत गरेर त्यो चाहिँ त्यहाँ दिने हो र तत्त ठाउँमा व्यवस्थापन हुने ठाउँहरूमा त्यहीँ गरिन्छ। तर खोलाको हकमा चाहिँ एकदम संवेदनशील क्षेत्र हो भनेर प्रधानमन्त्रीले यता योभन्दा अगाडि आफू मेयर हुँदै चासो धेरै राखेको, यो चाहिँ खोलामा भएन, खोलामा यो चाहिँ मानव चाहिँ बस्ती हुँदैन, खोलाको छेउमा यसरी बगाएर लान्छ। वर्षौँ पछि तपाईँहरू दुईजना तिनजना चाहिँ त्यहाँबाट खोलाले बगाएर लगेको छ, त्यसको जिम्मेवारी कसले लिने अब अहिलेसम्मको? यो त कुरा बुझ्नु पर्यो नि त तपाईँ हामीले त होइन।
ल अब यसमा पनि तपाईँको कुरा तपाईँले भन्नुभयो, त्यो तपाईँको ओपिनियन मलाई ठिकै, त्यो तपाईँले भन्नुभएको ल मैले त्यसलाई लिएँ होइन, त्यो त मैले त्यसमा बेटी गरिनँ। तर तपाईँ नेपाल सरकारले नै तोकेको जोखिमपूर्ण बस्ती भनेर कतिवटा बस्ती छ नेपालमा याद गर्नुभएको छ? कहीँ हटाएको भन्ने सोच्नु भएको छ सरकार?
एनजिओमा काम गर्दिनँ गुरु है, म यति एउटा कुरा के बुझ्नु भने जुन जुन क्षेत्रको परेको छ त्यो क्षेत्रमा हामी अध्ययन गर्छौँ र विषयमा बोल्ने हो, हेर्नुहोस् होइन।
मैले त होइन, मैले एनजिओमा भन्नु सरकारले, नेपाल सरकारले नै त्यो होइन, यो मैले चाहिँ के भने भने तपाईँको अहिले जुन बस्तीको भन्नु त्योभन्दा कैयौँ गुणा जोखिम बस्ती भनेर यति पहिरो जाने जोखिम बस्ती छ, त्यसलाई अहिलेसम्म सरकारले लर हस्तान्तरण गर्न सकेको कतै पनि
ए भगवान्, अनि सुरु भयो
जस्तै जस्तै
समान्तरण गर्न सकेको छैन।
त तपाईँहरूलाई अहिले भन्नुभयो कहाँबाट दिनु सरकारले?
काहीँ न काहीँबाट त सुरुवात गर्नु पर्यो होला नि त सर।
के हो तपाईँहरूको बुझाइ यार?
सुरुवात त कतैबाट गर्नु पर्यो होला नि त।
जस्तै कुन कुन ठाउँ भन्नु त?
तपाईँले जेमा तपाईँले तर्क राख्नुभयो नि, मैले चाहिँ के भने भने तपाईँले भन्नुभयो जोखिम छ
देखेको ठाउँबाट चाहिँ श्री गणेश गर्नुपर्ने भन्ने हुन्छ त सजी?
अनि तपाईँलाई मैले देखेको ठाउँबाट होइन, मैले देखेको ठाउँबाट होइन, जोखिमको प्राथमिकता अनुसार गर्ने हो भने अहिले तपाईँले जहाँबाट सुरु गर्नुभएको छ नि त्योभन्दा हजारौँ गुणा जोखिमयुक्त ठाउँहरू थिए, ती ठाउँबाट सरकारले
श्री गणेश यहाँबाट भयो, अरू ठाउँ पनि हुन्छ होला। यो अहिले जोखिम त यहाँ वर्षौनी मान्छे तिन तिनजना मान्छे मरेका थिए, त्यही हो जोखिम पहिला होइन।
जस्तै जस्तै भन्नु त।
नगरिकन यहाँबाट सुरुवात गरेपछि यसबाट प्रश्न उठाउनै नमिल्ने भन्ने त हुँदैन नि त जनताले।
यहाँ भएर चाहिँ के भयो त? यहाँ भएर चाहिँ के भयो त अहिले? होइन नि, यहाँ भएर चाहिँ के भयो त? यहाँ भएर के भयो? तपाईँहरूलाई दुखेको टाउको कहाँनिर हो क्या, त्यो चाहिँ भन्नु पर्यो क्या। यहाँ भएर चाहिँ के भयो?
ओ जो अब यहाँनिर दुई हो। अब यसमै मैले भने प्रक्रिया चाहिँ के थियो भने त्यो जोखिम ठाउँबाट किन हस्तान्तरण गर्न सकिएन पुरानो भनेर किन सरकारले के दिन्छ भने त्यो ठाउँको वैकल्पिक ठाउँ हामीले भेटाएको छैन।
वैकल्पिक ठाउँ खोजेर दिने भनेर सरकारले लैसकेको, तपाईँले र मैले लगेको हो र सरकारले लगेको?
मैले तपाईँलाई मैले के भने भने मैले चाहिँ मेरो कुरा चाहिँ के भने तपाईँले वैकल्पिक ठाउँको प्रावधान देखाएर लैजाने हो कि होल्डिङ सेल्टरमा लगेर राख्ने हो रेफ्युजी जसरी सरकारले लगेर राख्ने?
होल्डिङ सेन्टरमा लगे पनि सरकारले म व्यवस्थापन गर्छु भनेर भनिसकेपछि त्यसमा पत्याउनु पर्ने नै हुन्छ। त्योभन्दा अरू फरक केही हुन्छ जस्तो मलाई लाग्दैन।
अब यस्तो हो प्रश्न,
त्यहाँमाथि
होइन, तर इन्ट्रेस्टिङ
त्यसो हो भने त
अदालतले पनि
कुरा भयो क्या ड्यामेज एकैछिन सहजै एकैछिन इन्ट्रेस्टिङ कुरा के भने नि होइन, जोसँग जग्गा जमिन के पनि छैन होइन, जस्तै बेगर्स can be choosers के, उसलाई सरकारले जहाँ लगेर राख्छ त्यहाँ गएर बस्ने हो क्या, मलाई यही चाहिन्छ भनेर बस्ने त्यो चोइस गर्ने उहाँसँग चोइस छैन क्या सहजै।
तपाईँ
यो त लिजिट कुरा हो नि होइन र?
होइन रविन सर, फेरि रविन सर, यो त फेरि यो भएन नि।
त्यसो भन्यो भने त यस्तो रहेछ नि त, लाल पूर्जा नहुने मान्छे चाहिँ नागरिक होइन रहेछ।
होइन, नागरिकको कुरा होइन क्या।
यसरी बुझ्न सकिन्छ।
हेर्नुहोस् त, तपाईँले कहाँ कस्तो तर्क निकालिदिनु भयो सजी।
तपाईँले भन्नु कुरालाई म यसरी बुझ्न सक्छु कि मैले भने नागरिकता नभएको
तपाईँको बुझाइमै समस्या रहेछ। ल मैले बहस
डायमन्ड sir
मान्छे चाहिँ के हुँदो रहेछ भने नागरिक होइन रहेछ।
गरेँ नि तपाईँहरूसँग, सुन्छु पो यार।
सरकारले जहाँ भन्छ उठ भने उठ, बस भने बस, उसले प्रश्न सोध्न नपाउने रहेछ नि त।
अनि नागरिकता नभएपछि त त्यो नेपाली नागरिकता नभएपछि त
होइन साझे फेरि एकैछिन थाहा
गुड नाइट है एबिसी सर, गुड नाइट, मस्तले सुत्नु होला।
त्यही त हो नि।
हजुर हजुर।
अनिलजी एकैछिन ल। सहजै यस्तो हो क्या, अब लिगली हेर्ने हो भने नागरिकता नभएको मान्छे त नागरिक त हुँदैन नि त, होइन र? नागरिकता त चाहियो त कहीँबाट।
मैले भने नि नागरिकता भनेकै छैन मैले। जब लाल पूर्जा नभएको मान्छे चाहिँ सरकारको नागरिकता नहुने, के अरे नागरिक नहुने कुरो आयो नि त तपाईँले भनेको।
हो, अब यो भन्नुहोस् न एकैछिन एकैछिन, त्यसो भए होइन, जस्तै लाल पूर्जा नभएको मान्छे त धेरै छन् नि होइन र? सुकुम्बासी मात्र त होइन होला पक्कै पनि। तिनीहरूलाई के गर्ने अब?
तपाईँको लाल पूर्जा नहुनु भनेको के हो भने सुकुम्बासी जसको कुनै पनि पैतृक सम्पत्ति छैन र कसैको।
यस्तो हो क्या सहजै, त्यो होइन क्या, होइन सुन एकैछिन, मेरो बुझाइमा चाहिँ सुकुम्बासीहरूलाई चाहिँ राम्रो व्यवस्थापन गर्नु पर्यो जुन चाहिँ सरकारले गर्दैछ। अब उनीहरूले चाहिँ लगेर जस्तै जहाँ बस्नै मिल्दैन होइन, त्योबाट चाहिँ कहीँ व्यवस्थापन गर्छन् भने यसलाई चाहिँ कुरोस गरौँ। तर त्यो व्यवस्थापन गर्ने प्रोसेस तपाईँहरूलाई मन परेको छैन भने त्यो डिबेट गरौँ क्या, त्यो नै गलत हो, त्यो भएन भन्ने कुरा चाहिँ अलिकति फरक भयो क्या। ल अनिल चाहिँ के भन्दै हुनुहुन्थ्यो?
अनि अहिले प्रश्न किन उठायो भने मैले प्रश्न त्यही कुरा गरिरहेको छु कि प्रक्रिया चाहिँ मिलेन, सरकारले जे गर्नु पर्थ्यो त्यो प्रक्रिया चाहिँ मिलेन भन्ने हामीले कुरा नै त्यहीँनिर उठायो।
म अलिकति भन्छु ल, सहजी जसको लाल पूर्जा छैन त्यो सबै सुकुम्बासी भएर नै बस्दैन है।
सरकारले गरेको काममा कसले
तपाईँलाई चित्त नबुझायो क्या, जस्तै तपाईँ सुन, तपाईँलाई चित्त बुझे नबुझायो क्या, जस्तै डायमन्डजीलाई चित्त बुझाएको छ, यहाँ विकललाई चित्त बुझाएको छ, विकललाई चित्त बुझाएको छ होइन, तपाईँलाई चित्त नबुझायो हो नि त त्यो होइन र?
अनि मैले यस्तो हो नि त, मैले त मलाई चित्त नबुझाएको कुरा भन्ने हो नि त, मैले अरूलाई मेरो आँखाबाट हेर्नु भनेर भन्ने हो, उहाँले हेर्नु भयो उहाँकोबाट मैले हेर्ने हो।
ठिक छ, ठिक छ, ठिक छ,
त्यो त मैले उहाँलाई म ओपिनियनमा आउनुपर्ने भन्न खोजेको होइन, मैले त मेरो ओपिनियन चाहिँ यो हो, सरकारले यसरी
एकदम राम्रो छ, ल बुझ्यो सर।
हस् ल धन्यवाद।
प्रक्रिया मिलाउनु पर्थ्यो भन्न खोजेको क्या।
ल ठिक छ, thank you very much.
अब ल विकलजी तपाईँको बोल्न आयो, साजी बोल्नु आयो।
होइन, मैले उहाँले बुझाइदिनु भयो, एकदमै आँखा खुल्ला भयो, धन्यवाद। होइन,
ल अनिलजी के भन्दै हुनुहुन्थ्यो तपाईँ? त्यो बेगर्स can be choosers भने नि मैले त्यसलाई के भन्दै हुनुहुन्थ्यो? ल सुनौँ।
होइन यस्तो हो, त्यो चाहिँ तपाईँले जुन भन्नुभएको छ नि त्यो नम्बर एक कुरा त त्यो आम जनताको लागि त्यो शब्दको प्रयोग नै गर्नु भएन होइन, त्यो उदाहरण दिनु मिलेन, किनकि त्यो भिखारी पनि होइन, त्यो नेपालको सार्वभौम जनता हो। त्यो जनतालाई जति सम्मान बुझेँ मैले बुझेँ, कति सिम्बोलिक वर्ड पनि त्यो कति प्रयोग गर्नु नहुने हुन्छ क्या, त्यसले पनि अब अर्कै अर्थ लाउँछ, हेपा अर्थ लाउँछ।
सिम्बोलिक भन्थ्यो, मैले त्यसरी भने होइन, सिम्बोलिक भने अनिलजी। ल ठिक,
जति तपाईँ र मलाई अधिकार छ राज्य, त्यति नै अधिकार चाहिँ त्यो व्यक्तिलाई पनि छ।
मैले फिर्ता लिएँ है त्यो वर्ड।
ऊ सुकुम्बासी भएर ऊ चाहिँ
मान्छे गुइठे पनि होइन नि अनिल सर, गुइठे पनि होइन मान्छे
त्यही त होइन होइन, त्यो उहाँले मैले भन्दैछु विकल सर, म के भन्छु भने जति हर्क साम्पाङ सर चाहिँ उहाँ चाहिँ जुन अहिले एउटा राष्ट्रिय पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँले अझ आफ्नो जति सम्भाव्यता छ अझै माथि जाने, त्यो चाहिँ उहाँले त्यो प्रकारको आफूलाई त्यो एउटा स्वरूपमा ढाल्नु भयो भने अझै उत्तम हुन्छ भन्ने कुरा त म गरिराखेकै बस्छु।
है, हो कि होइन? मान्छे गुइठे हो कि होइन?
उहाँका शब्दहरू कति शब्द जो आम नेपाली जनतालाई अपक्ष शब्द हुनसक्छ त्योहरू उहाँले कटअप गर्दै र आम जनताको भावनामा आफूलाई डोर्याउँदै लाग्यो भने चाहिँ उहाँ ठुलो नेता हुन्छ। त्यो त मैले भनिरहेको छु नि, उहाँले बोले कति कुराहरू उहाँले बोल्नु हुँदैन भन्ने मेरो तर्क पनि हो। किनभने हिजो अस्ति बोल्नु र
यस्तो हुन्छ अनिल सर, कतिपय कुरा चाहिँ ठ्याक्कै शाब्दिक अर्थ लिटरल ट्रान्सलेसन हुँदैन क्या, त्यो सिम्बोलिक अर्थ हुन्छ क्या, बुझ्नुभयो नि?
मैले बुझेँ त्यो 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 चाहिँ
हो, त्यही भएर त्यसलाई त्यत्रो इस्यु बनाउनु पर्दैन सर। त्यो त तपाईँले लिटरल ट्रान्सलेसन है, शाब्दिक अर्थ लाउनु भयो भने तपाईँले इङ्ग्लिस बोल्नै हुँदैन त्यसो भए, त्यस्तो भयो भने।
होइन होइन, त्यो सिम्बोलिक अर्थ हुन्छ कि तर यस्तो हुन्छ क्या, तपाईँलाई म भन्दैछु, होइन होइन, त्यो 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 मैले त्यसो पनि भन्न सक्।
मैले एउटा सानो क्वेसन अनिल सरलाई गरौँ सर। यो सुकुम्बासीको बारेमा अनिल सरले यस्तो सहानुभूति देखाउनुहुन्छ यो सुकुम्बासीलाई होइन, अनि हर्क साम्पाङजीले पनि यति सहानुभूति देखाउनुहुन्छ कि सुकुम्बासीको बारेमा, सुकुम्बासीलाई हटाउन हुँदैन, यो सरकार यस्तो भयो, यस्तो फाँसीवादी भयो, के के भन्नुहुन्छ। तर उहाँले त्यत्रो 10वटा स्ट्याटसमा एउटा पनि स्ट्याटसमा लेख्नु भएको छैन कि ए सुकुम्बासी तिमीहरू वास्तविक सुकुम्बासी हो भने गर दर्ता गर, रजिस्टर गर, तिमीहरूको हक र अधिकारको लागि म लड्छु भनेर उहाँले एउटा पनि स्ट्याटसमा आएको छैन। अब तपाईँहरू चाहिँ अब हाम्रो अनिल सरले पनि अहिलेसम्म भन्नुभएको छैन क्या, यदि ओरिजिनल सुकुम्बासी हो भने सरकारले यस्तो प्रक्रिया पुर्याएर रहेछ, तिमीहरू त्यहाँसँग जाऊ है भनेर उहाँहरूले यत्रो यस्तो सानो सानो फोटोहरूलाई चाहिँ यस्तो क्लिप बनाएर यस्तो भन्नुहुन्छ कि ए यस्ता मान्छेहरू यसको उहाँको चाहिँ घरबार उठीबास भयो, त्यो कारणले गर्दाखेरि यस्तो यस्तो भयो। तर तपाईँहरूले कहिले उठाउनु भएको छ सर?
Red light camera ahead.
सुकुम्बासी गएर त्यहाँ दर्ता गर, तिमीहरूको चाहिँ जसरी भए पनि सरकारले चाहिँ विस्थापन अथवा चाहिँ केही गर्छ गर चाहिँ तिमीहरूले चाहिँ आफ्नो हक अधिकारको लागि चाहिँ गर दर्ता त गरिदियो भनेर त्यति मात्रै त्यो स्ट्याटसमा लेखिदिएको भए कति राम्रो हुन्थ्यो होला। कतिपय सुकुम्बासीलाई त थाहा नै छैन नि त।
मैले यसमा के भने र हाम्रो
होइन, यहाँहरूको बुझाइ के रहेछ भने सजिलो सुन्नुहोस्, तपाईँहरूको बुझाइमा के रहेछ भने
ल म उहाँले प्रश्न गर्नुहुन्छ बोल्नु
होइन, मैले यसमा उहाँले अघि उहाँले भन्नुभएको एउटा कुरा मैले काटिहालेँ, त्यो भन्।
होइन सुन्नु न, म एउटा मैले सुरुमा बोल्न सुरु गरेँ कि होइन, म एउटै कुरा मात्र तपाईँहरूलाई के भन्छु भने तपाईँहरूको बुझाइमा के रहेछ भने जुनसुकै जिल्ला क्षेत्रमा ओखलढुङ्गामा पहिरो गयो, उहाँले चाहिँ उहाँ सुकुम्बासी हुनुभयो एकछिनको लागि, उहाँलाई ओखलढुङ्गामा व्यवस्थापन गरिनु परेन, उहाँ काठमाडौँ आउने हो, काठमाडौँमै चाहिने हो।
ए हुन्छ हुन्छ।
यो खालको बुझाइ तपाईँहरूले राख्नु भएको छ, त्यो जुन कुरा गरिराख्नु भएको छ अघिदेखि त्यस्तो खालको चाहिँ हुँदैन। हेर्नुहोस्, त्यो खालको हुँदै हुँदैन। उहाँको जिल्ला कुन हो, उहाँ कुन जिल्लाबाट चाहिँ तपाईँको विस्थापित हुनुभयो, उहाँलाई हुन्छ त्यही जिल्लामा, हुँदैन भने उहाँको चाहिँ के सम्म भनिएछ, यो अघि मैले पनि अघि पनि जोडे जस्तो लाग्छ मलाई, उसको वार्षिक आम्दानी, उसको चाहिँ भरण पोषण, आफ्नो परिवारको भरण पोषण, स्वास्थ्य शिक्षासम्म पुग्ने खालको उहाँसँग वार्षिक इन्कम छैन भने त्यो पनि सुकुम्बासी हो भनेको छ अहिलेको सरकारले। त्यो कुरा तपाईँहरू बोल्नुभएको कतिखेरै त्यहाँ बोल्नु भएको छ? यो कहाँसम्म जोडेको छ यो कुराले भन्नुहोस् त?
होइन, प्रश्न मात्र सुन्ने हो आज, उत्तर पनि दिनु पाउने हो।
मैले भनिदिइहालेँ यसमा एकैछिन ल अनिल सर, मैले के भने हामीले भनेको छैनौँ कि उनलाई ओखलढुङ्गाको मान्छेलाई काठमाडौँमा दिनु भनेर काहीँ भनेको।
उत्तर त अनि ल पुरै म्युजिकमा दिनुहुन्छ सरले।
हामीले चाहिँ यति हो कि न्यूनतम व्यवस्थापन गरेर चाहिँ प्रक्रिया सुरु गर्नु पर्थ्यो, प्रक्रिया चाहिँ मिलेन किनकि उसलाई घर देखाएर घर लिने हो भन्नु खोजेको।
सुन्नु न, न्यूनतम व्यवस्था भनेको खाना दिएको छ, बस्न दिएको छ, स्वास्थ्य सेवा दिएको छ, के हो त्योभन्दा न्यूनतम के हो?
यो यसमा पनि मैले काटेँ, यो भुइँचालो गएको होइन, पहिरो गएको होइन, सरकारले नै ऊ त्यो त्यति चिज त उसले त्यहीँ पनि गरिरहेको थियो क्या। तपाईँले जुन अहिले खाना दिएको
के
एक महिना पछाडि बाढी
थियो, बस्न दिएको थियो
भएर
आउँछ भनेको सुन्नु भएन क्या अघिदेखि?
भन्नुभएको छ नि, अब तपाईँले यो चाहिँ नकाब चाहिँ कस्तो सरकारले नकाब के राखिरहेको छ भने यसमा चाहिँ यो काट्न तपाईँहरूलाई सजिलो भएको होला, मलाई त्यसमा केही पनि भन्नु छैन। जोखिम छ, जोखिम छ, मैले अघि पनि प्रश्न उठाएँ, नेपालमा त्योभन्दा हजारौँ गुणा जोखिम भएको गाउँ बस्ती छ जहाँबाट सरकारले सुरु गर्नुपर्ने थियो।
होइन, सुरु त्यही त सबै ठाउँको जोखिम न्यूनीकरण हुन्छ, यहाँबाट सुरु भयो क्या। यो सुरु भएकोमा तपाईँहरूको आपत्ति चाहिँ किन हो भनेको मैले तपाईँलाई पनि त्यही क्वेसन हो।
हो त्यस्तो त्यो हो, तपाईँले जोखिमलाई न्यूनीकरण गर्नु भन्नुभयो नि, त्यही जोखिमलाई मैले के काटेँ भने जोखिम न्यूनीकरण गरेर सरकारले डिफेन्स गर्दा भने सरकारले यो भन्न सकोस् कि यो चाहिँ सबैभन्दा नेपालको सबैभन्दा बढी जोखिम भएको ठाउँ यो हो, यसलाई चाहिँ मैले समान्तरण उसलाई एउटा मैले विस्थापन गरेर अन्त लगेर राख्दैछु भनेर पढ्न सक्नु पर्यो सरकारले भन्न खोजेको हो क्या हामीले।
काठमाडौँ जस्तो ठाउँमा, काठमाडौँ जस्तो राजधानी ठाउँमा बाढीबाट मान्छे बगेर वर्षेनी मृत्यु हुन्छ भने चाहिँ जोखिम के हो?
त्यो मात्रै होइन
पहिला बस्तीको जोखिम हेर्नुपर्छ पर्दैन पहिला?
ए त्यसो भए यसो अब त्यो त हो, तपाईँले अब काठमाडौँ भन्नुभयो, काठमाडौँ नेपाल होइन है, काठमाडौँ मात्रै नेपाल होइन।
ए भगवान्, यस्ता कुतर्क यसरी बहस हुँदैन यो। हामीले काठमाडौँ नेपाल भनेको होइन।
तपाईँ यता सुन्नु न, तपाईँले के भन्नुभयो भने तपाईँले तर्कलाई कहाँ लानुभयो भने मैले के भने म कहीँ
यहाँ सुन्नुहोस्, बस्तीको लो तपाईँ बस्तीको कुरा मलाई उ गर्नुभयो। बस्ती भनेको मानिसको त्यहाँ उपस्थिति अनुसारको हुन्छ। बस्ती भनेको तपाईँको यहाँ अहिले 1200 1300 घर भनेको नि दुईटा वडा हो, यो याद राख्नु होला। तपाईँले कुन दुनियाँमा हुनुहुन्छ? यो थोरै हो। यो 1200 घर अहिले त्यहाँबाट हटाइएको छ खोलाको छेउबाट, अझै 200-300 बाँकी छन्, त्यो थोरै हो।
त हो, अब यसमा मैले काटेँ तपाईँलाई, मैले केही पनि भन्न तपाईँलाई, तपाईँ तथ्याङ्क डाटा पल्टाएर हेर्नुहोस्, त डाटा पल्टाएर हेर्नुहोस्, काठमाडौँमा बाढी गएर काठमाडौँको बाढीले कति मान्छेलाई मार्दो रहेछ वर्षेनी, र तपाईँले अहिले जोखिम भनेको जुन मान्छे जुन जोखिमबाट लैजानुपर्ने वर्षेनी पहिरोले लाने मान्छे कति मर्दा रहेछन् त्यसको डाटालाई क्यालकुलेसन गरेर हेर्नुहोस्।
तपाईँलाई के लाग्यो? अरू ठाउँमा जोखिम छ भने जोखिम छ, जोखिम हेरेको छैन भनेको हो त। सरकार सुरु भएको एक महिना भएको छ मित्रहरू, होइन?
काठमाडौँको त्यो अहिले तानेको उसलाई
ल ठिक छ, गभर्मेन्टले यहाँबाट सुरु गर्यो, अब नेक्स्ट कहाँ गर्छ? अर्को ठाउँमा गर्छ।
हो, त गभर्मेन्टले यो भन्न भएन नि त, त्यो ठाउँ चाहिँ मन विशेष जोखिम थियो त्यो।
तर सजी होइन सजी, तर रोग लगाएर चाहिँ कति मान्छे मर्छन् त सुकुम्बासी बसेको ठाउँमा?
मैले तर्क केही गरिनँ, मैले के भने भने उहाँले गर्नुभएको तर्कलाई मैले तर्क काटेको हो।
अनि आत्महत्या गरेर वर्षै 7,000 मान्छे मर्छन् नेपालमा, आत्महत्या मात्रै गरेर 7,000।
मैले चाहिँ के मान्न तयार भएन भने कि सरकारले यहाँनिर जोखिम छ है, त्यही भएर मैले तारेको भन्ने कुरामा चाहिँ मलाई चित्त बुझेन, किनकि
होइन, यहाँ
जोखिम धेरै ठाउँमा छ।
त्यो चाहिँ
अनि
जोखिमै थिएन त।
सरकारले
जोखिम छ त, मान्छे मरेको छ त, के हो त्यो भनेको? के तपाईँ कस्तो नबुझेको कुरा?
त्यो त मैले बुझेँ ल हो, तपाईँले त्यो भन्दै गर्दा त्यही ठाउँमा चाहिँ जोखिम थियो भनेर भन्न मिल्दैन नि त।
यसो भन्नुहोस् बरु लास्टमा तपाईँले के उत्तर दिनुहोस् भने यो रासपाको बालेन सरकार भन्नेले गरेको भएर यो चाहिँ भएन राम्रो काम भनेर भन्नुभयो भने म तपाईँको कुरालाई ताली बजाएर चाहिँ एकदम स्वीकार्छु।
हामीले चाहिँ
ल
होइन,
यस्तो हो क्या सजी,
ल भन्नुहोस्।
म त्यसरी भन्दिनँ, मैले भोट मैले
जस्तै जोखिम यस्तो सजी सुन्नु
स्टार्टिङ त काहीँ न काहीँबाट गर्नु पर्ला नि त, स्टार्टिङ त काहीँ न काहीँबाट गर्नु पर्ला नि त।
एकैछिन सजी, यस्तो हो क्या, जोखिमको कुनै त्यो के अरे नाप्न सक्ने कुनै यन्त्र छैन क्या। जोखिम हो कसरी नाप्नुहुन्छ तपाईँ? यो यहाँको जोखिम चाहिँ धेरै जोखिम, यहाँको चाहिँ थोरै जोखिम भन्ने हुँदैन क्या। एक ठाउँबाट सुरु गर्यो भन्ने कुरा चाहिँ गलत हो क्या।
हो मैले त्यही तर्क गरेँ, तपाईँहरूले त्यही भन्नु भएको नि, यहाँ जोखिम थियो, यहाँ जोखिम थियो, सरकारले त्यो डिफेन्स गर्नलाई जोखिम भनिरहेको छ क्या।
रविन ब्रो, त्यो मात्रै होइन, त्यहाँ के अब
हामीले चाहिँ व्यवस्थापन गरेर गरिदिएको भए सरकारले त्यो प्रक्रिया मिल्थ्यो भन्नु खोजेको
क्लाइमेटिक
यस्तो क्या सजिलो व्यवस्थापन एकैछिन ल प्रक्रिया पनि त
हो। हामीले प्रक्रियामा मात्रै
होइन, त्यहाँ तपाईँको अझै अर्को कुरा के पनि रहेछ भने झन्डै 750 बालबालिका विद्यार्थीहरू पनि रहेछन्। काठमाडौँमा स्थानान्तरण गरेपछि विद्यालय टाढा पर्ने हुन्छ होइन, अरू ठाउँमा जस्तो हुँदैन। काठमाडौँमा अब विद्यालय तपाईँको आफू बसेको बालाजु छ भने विद्यालय चाहिँ तपाईँको कलङ्की भयो भने समस्या हुन्छ। त्यो हिसाबलाई हेरेर पनि बालेनले के गर्नुभएको छ भन्दाखेरि त्यो बेलामा एडमिसन पनि अलिकति टाइम राखेर होइन, थोरै टाइम राखेर एडमिसन अलिकति पछाडि ढकेलेर यो काम गरेर अनि एडमिसन सुरु गर्ने भन्ने लाइनमा लिएर गएको छ। यो धेरै कुराहरू हेरेको छ। यो नदेख्ने आँखाहरूलाई हामीले कसरी पनि देखाउन पनि सकिँदैन, भन्न पनि सकिँदैन। उही तर्क गर्ने हो, यहाँ बस्ने हो, एकछिन भए पनि मन शान्ति गर्ने हो, हुने त केही होइन, होइन? अब गरेको कुरा गरेको हो भन्नै नपाइने यहाँनिर कहीँबाट पनि।
एकैछिन, म एउटा कुरा भनिदिन्छु सजिलै। ल, तपाईँको एङ्गलबाट त्यो भयो, ल सुने, मेरो एङ्गलबाट चाहिँ, अब मेरोभन्दा पनि यहाँ अरूहरू पनि सुनिरहेको थिएँ मैले। जस्तै के गर्यो भने सरकारले चाहिँ यो सरकारी जग्गा हो, इलिगली बसिरहेछन्, अब म यहाँबाट सर्लक्क निकालेर यहाँ राख्छु, त्यसपछि म चाहिँ यहाँ चाहिँ फिल्टर गरेर को को के के हो फिल्टर गरेर त्यसपछि चाहिँ म सम्बन्धित ठाउँमा लगेर राख्छु। जस्तै बाबुराम भट्टराईले बनाएको कम्प्लेक्समा लगेर राख्छु। त्यहाँ चाहिँ अब हुकुमवासी, जस्तै तपाईँले डेटै हेर्नु भने तपाईँको 10 जना सुकुम्बासी राख्नुहोस्, 8 जना फेक छन्, 2 जना मात्रै सत्य हो। आखिरमा त्यहाँ बस्ने नै त्यही हो त, किनारमै टहरै हालेर बसेको हो। सरकारले त्यहाँ टिप्प लगाएर अर्को ठाउँमा चाहिँ त्यस्तै खालको टहरायो, त्योभन्दा बेटर राखेर लगेर राख्यो। त्यहाँबाट फिल्टर गरेर खाना पनि दिएको छ, बस्नु पनि दिएको छ, सुत्नु पनि दिएको छ, होइन? अनि त्यहाँबाट छुट्याएर चाहिँ सम्बन्धित ठाउँमा लगेर राख्दाखेरि फरक चाहिँ के भयो क्या सहजै?
मैले अब के भने तपाईँले 10 जनामा 3 जनामा चाहिँ रेगुलर भयो त 7 जना छैन भने सरकारले डाटा दिएछ त हामीलाई? मैले यही प्रश्न गरेँ, सरकारले डाटा दियो त हामीलाई?
के महानगरपालिकाले डाटा निकालिसकेको छ।
महानगरपालिकाले कतिजना त्यहाँनिर सुकुम्बासी हो भनेर
तपाईँ गएर कतिचोटि हेर्नुभयो महानगरपालिकाको वेबसाइट? अब भन्नुहोस् मलाई सजी।
हजुर, त्यो डेटै नहेरेर नै हुँदो रहेछ उहाँले, अनि कहाँ
गएर हेर्नुहोस् त एकचोटि, जानुहुन्छ कहिले हेर्नु भएको छ? महानगरपालिकाको प्रवक्ताले के भनिराख्नु भएको छ होइन, त्यहाँ हेर्नु भएको छ कहिले गएर?
मैले हेरिनँ, तपाईँले मलाई डाटा भनिदिनुहोस् त कति
किन मैले तपाईँलाई खोजी खोजी लिएर आफै गएर हेर्नुहोस्।
ल, तपाईँको यति नै गर्छु, म हेरेर आउँछु ल त्यसो भए। डाटा
पहिला जानुहोस्, डाटा खोज्नुहोस्, हेर्नुहोस् अनि कुरो गर्नुहोस् के। हैरान बनाउनुहुन्छ यार तपाईँ पनि।
अनि हाम्रो सर सरले, ए, ल म भनौँ है त, हाम्रो ए ओके ल भन्नुहोस्।
राजीव, सुन्नुहोस्, बोल्नुहोस्, भन्नुहोस्। यहाँ अनिलजीले अघिदेखि मलाई बोल्न दिएनन् भन्दै हुनुहुन्छ।
होइन, हाम्रो सरले, अनिल सरले पहिला व्यवस्थापन गरेर मात्रै सरकारले त्यहाँबाट हटाउनु पर्थ्यो भन्नुभयो।
प्लिज अनिलजीलाई अन्याय भयो
अब आजभन्दा कति वर्ष अगाडि त्यो अपार्टमेन्ट बनाएर सरकारले पहिला व्यवस्थापन गर्नुपर्छ भनेर अपार्टमेन्ट बनाएको उहाँहरूले देख्नु भएन र? देख्नुभयो नि त। त्यसमा जाँदाखेरि प्रत्येक सुकुम्बासीहरूले के भने हाम्रो 8 जना परिवार छ, हामी त्यहाँ कसरी बस्ने भनेर चाहिँ भन्न थाले। अब यसो गरेपछि त कसरी पहिला व्यवस्थापन गर्न सकिन्छ त? ल भन्नुहोस् त। पहिला व्यवस्था त मिलाएकै हो त पहिला पनि सरकारले।
तपाईँको तर्क चाहिँ यहाँनिर कहाँनिर बाँच्यो भने त्यो चाहिँ सुकुम्बासीले आफूले सरकारसँग राखेको क्वेसन हो। तपाईँले जाँदैन भन्न मिल्दैन के, सबै नागरिकलाई क्वेसन राख्ने अधिकार चाहिँ हुन्छ। उसले चाहिँ मैले सरकारले गरेको ठाउँमा मेरो परिवार अट्दैन भन्न उसको मौलिक अधिकारले दिन्छ, उसले भन्न पाउँछ के त्यो चाहिँ। त्यसमा किनभने तिनीहरूले जानु पर्थ्यो भन्ने चाहिँ त्यो चाहिँ तर्क मलाई
उचित लाग्दैन। मेरो परिवार अट्दैन भन्ने मान्छेले पनि भन्न पाए ल, र त्यत्रो परिवारमा सबै सुकुम्बासीमा 7-8 जनाको मात्रै परिवार छ त, अरू सुकुम्बासीहरू खै त जानुभएको? त्यसो भए पहिला व्यवस्थापन गरेको होइन र उनीहरूले चाहिँ पहिला व्यवस्था मिलाएर गएर चाहिँ सुकुम्बासीको डाटा लिएर ल तपाईँलाई चाहिँ त्यहाँबाट मुभ गराउनु पर्छ भनेर सरकारले गरेको होइन पहिलाको सरकारले। त्यो त फेल भएको हो नि त। फेल भएको कारणले गर्दा त अनि अहिले चाहिँ यो स्टेप लिएको होला नि त। त्यो पनि हो, त्यो पनि भन्न सकिँदैन। र तपाईँहरू जति बेला पनि पहिला व्यवस्था देखाउनु पर्थ्यो, पहिला कहाँ बस्न सक्, सुकुम्बासी भइसकेपछि त पहिला त्यत्रो सरकारले त्यत्रो व्यवस्था गर्दा पनि नभइसकेपछि अहिलेको सरकारले नयाँ स्टेप चाल्यो। त्यसमा पनि एकदम मानवीयताको हिसाबले पनि सरकारले सम्पूर्ण व्यवस्था गरेको छ। अब तपाईँले भन्नु होला एउटा दुईटा चाहिँ त बाहिर बसेछ भनेर पनि भन्नु होला। अब त्यो बाहिर बसेको एकजना अथवा दुईजना छुटेको उसलाई चाहिँ तपाईँहरूले त्यत्रो पोइन्टेड आउट गर्दाखेरि बसमा लिएर गएको मान्छेहरूलाई चाहिँ उहाँहरूले चाहिँ कहिले पनि सम्झँदै सम्झिनुहुन्न क्या। अझ स्पेसली अनिलजीले नसम्झेको देख्दाखेरि मलाई चाहिँ अचम्मै लाग्छ क्या।
ल अनिलजी, अब इन्टरप्ट नगरौँ। ल अनिलजी, सुनौँ तपाईँको। स्याड सङ पनि गाउनु पर्ने भन्दैछ नि है अनिलजी, ल सुनौँ। त्यसपछि म लाइभ एन्ड पनि गर्छु है, कसैको केही छ भने त्यसपछि भन्नु होला।
मेरो चाहिँ 12:31 भएछ, म झरेर सुन्छु ल, कसैलाई लिएर ल गुड नाइट सबैजनालाई, सबैजनाको तत्त ठाउँमा जे जे छ त्यही।
गुड नाइट, गुड नाइट है।
अब हिँडिहाल्नु भयो फेरि, बस ल तल बसेर सुन्ने सुन्नु, फेरि माथि आउनु। होइन, मैले सम्झेँ कि मैले ल हाम्रो उहाँ इरोज सरलाई पनि लिनु त, उहाँको पनि विचारधारा लिनु पर्ला, सुन्नु पर्ला। मैले भन्नु खोजेको त्यो हटाउने कुरा हटायो राम्रै हो क्या, त्यो नराम्रो भन्नु खोजेको होइन, अझै राम्रो गर्न सकिन्थ्यो होला मात्रै भन्नु खोजेको। अब यसमा धेरै विवाद गर्नुपर्ने कुरै छैन, अझ राम्रो गर्नु सकिन्थ्यो भन्नु त पाइयो नि त। अथवा उनीहरूको पक्षमा बोल्ने मान्छे अहिले देखेको छैन, कोही न कोही त उनीहरूको पक्षमा उभिने मान्छे पनि त चाहियो नि, होइन? त्यो चाहियो नि त, चाहियो। सबैजना त्यो अर्कै पक्षमा बोल्ने अनि के गर्ने त, अरू त के हेरेर बस्ने उनीहरू चाहिँ?
हाम्रो मायाजी
यसमा अझै एउटा क्रस क्वेसन सोधौँ सर मैले अनिल सरलाई।
भयो तपाईँको? म बोल्नु।
विकलजी बोल्नु बोल्नु।
तपाईँले उहाँहरूको पक्षमा बोलेको तब मानिन्थ्यो, तपाईँहरूले उहाँहरूलाई चाहिँ अब एक फेर एकजना उहाँ हर्कजीले हो कि कसले चाहिँ के भन्नुभएको छ भने तपाईँहरूको लागि हामी लड्दैछौँ भन्दाखेरि तपाईँहरू यहाँ गएर चाहिँ तपाईँहरू आफ्नो नाम टिपाउनुहोस् है भनेर एउटा मात्रै स्ट्याटस लेखिदिएको भए पनि तपाईँहरू उहाँहरूको पक्षमा चाहिँ लड्नु भएको छ भन्ने लाग्थ्यो क्या। तर तपाईँहरूले उहाँहरूको पक्षमा केही पनि लेख्नु भएन। तपाईँ स्टेप बाई स्टेप जानुभयो, पहिला गरिबको लागि गरिबको ऊ चाहिँ पत्ता फाल्नुभयो, त्यसपछि जनजातिको पत्ता फाल्नुभयो, त्यसपछि उहाँहरूको अधिकार केबाट चाहिँ पाउँछन् भनेर त तपाईँले त कहिले सोच्दै सोच्नु भएन क्या, कहिले बोल्दै बोल्नु भएन क्या। तपाईँले साना घरबारविहीन हुँदाखेरि चाहिँ उहाँहरूको मनमा चाहिँ कस्तो पीडा भयो होला भनेर त्यस्तो चाहिँ भनिदिनु भयो, तर त्यसको समाधान के थियो? सरकारले भत्काइसकेपछि के के गर्नु पर्थ्यो? ती सुकुम्बासी आफू पनि जानु पर्थ्यो कि पर्दैन, कुनै ठाउँमा जानुपर्छ कि पर्दैन, होइन भने हामी हेल्प गर्छौँ है तपाईँहरूलाई चाहिँ के के प्रक्रियागत हिसाबमा चाहिँ के के सहयोग गर्नुपर्छ हामीले गर्छौँ, तपाईँहरूलाई चाहिँ केही खानाको अथवा चाहिँ नास्ताहरूको केहीमा चाहिँ सरकारबाट कमी कमजोरी भएको छ भने हामी छौँ तपाईँको ब्याक फोर्समा भनेर कहिले स्ट्याटस आयो र सर तपाईँहरूको तर्फबाट? आउँदै आएन नि त। तपाईँहरू त यस्तो मजाले चाहिँ यस्तो यस्तो सिम्प्याथी दिनुभयो, तर मान्छेहरूको अगाडि चाहिँ एकदम सिम्प्याथी दिनुभयो, तर त्यसको चाहिँ हजुर।
त्यो चाहिँ यस्तो हो नि त राज सर, के हो भनेदेखि त्यो चाहिँ सरकारले पनि विपक्षी पार्टीलाई बोलाएर पनि यस्तो गर्न खोजेको, तपाईँहरूको पनि सहयोग चाहिन्छ भनेको खण्डमा त्यो दिन सकिन्थ्यो। अकस्मात भएको घटनाक्रम भयो नि त। र मैले यो कुरालाई फेरि हटाउने कुरालाई म विरोध गरेको होइन कि हटाउनु राम्रो हो, त्यहाँ जोखिम थियो, त्यहाँ अव्यवस्थित थियो, त्यहाँ विभिन्न प्रकारको रोग लाग्थ्यो, मान्छे मर्यो, सही कुरा हो। तर हटाउँदाखेरि जुन प्रकारको विवेक नपुर्याउँदाखेरि मान्छेको मृत्यु भयो नि त, मान्छे मानसिक रोगी भयो नि त, मान्छेले आत्महत्या गर्न विवश अवस्थाहरू सृजना भयो नि त। त्यो कुरा मात्रै भनेको, अरू ठिक छ। बालेन सरकार सफल हुनुपर्छ, नेपालको काया पलट हुनुपर्छ, बालेन सरकार चाहिँ एउटा नेपालको लागि कोशी ढुङ्गा साबित हुनुपर्छ, जति पनि गरिब छ सबैको घर खेत जग्गा हुनुपर्छ र नेपाली चाहिँ विश्वमा चाहिँ टप 10 भित्र चाहिँ खुसी नागरिकभित्र पर्नुपर्छ, देशभित्र पर्नुपर्छ। त्यो त चाहना हो मेरो, मैले यति भने। र त हामीले चाहिँ हजुर हजुर भन्नु भन्नु भन्नु।
र अनिल सर, मैले देखेको कुरा चाहिँ तपाईँहरूले यो म बालेनको पक्ष पनि होइन, रासोपा पक्ष पनि होइन है, तपाईँले मलाई चिन्नु भएको छ कि छैन म के पक्ष हो भनेर। तर मैले देखेको कुरा चाहिँ तपाईँहरू चाहिँ यसमा सहयोगी होइन कि तपाईँ यसलाई राजनीतिक मुद्दा मात्रै बनाउनु भयो, लिटरली साँच्चीकै भन्नुपर्दा।
यस्तो हुन्छ, अधिकारविहीनको पक्षमा आवाज उठाउँदा त्यो पोलिटिकल मुद्दा देखिन्छ होइन।
यति मात्रै गर्नुभयो होइन,
अघि पनि मैले भने, त्यो अघि भर्खरै हाम्रो के अरे एबिसी सरले पनि म त्यही स्टेटमेन्टको चाहिँ पक्षमा छु होइन, बेगर कान्ट्स बी चुजर भन्ने कुरा होइन, चुजेस भन्ने के अरे चुजर भन्ने कुरामा त के हो भने त्यो बेगर शब्दको तपाईँ कुनै पनि उसमा उल्थामा हेर्नुहोस् भने भिखारी भन्ने शब्द हो, माग्ने भिखारी, त्यो गरिबको एउटा त्यसले सिम्बोलिक अर्थ दिन्छ।
कान्ट बी चुजर्स।
त त्यस्तो प्रकारको शब्द चाहिँ एउटा सुकुम्बासीको लागि त्यो प्रकारको स्टेटमेन्ट दिँदाखेरि त्यसले नकारात्मक भाव सिर्जना गर्छ मात्रै भन्नु खोजेको मैले।
त्यसलाई तपाईँले यसरी व्याख्या गर्नु भएन कि त्यसलाई तपाईँले
सिम्बोलिक रूपमा लिनु पर्ला नि त।
होइन, सिम्बोलिक रूपमा दिनुपर्छ के, नदिने होइन दिनैपर्छ, तर त्यो त्यस्तै गरिबको लागि दिनु भएन के भन्नु खोजेको।
यसरी हेर्नु भएन। तपाईँले राम्रो सोच्ने होइन, तपाईँको सोच राम्रो भएको भए अनिल सर तपाईँले भोक लागेको होइन, सुन्नु न एउटा मैले भनेको कुरा सुन्नु न एकचोटि, एउटा कुरा सुन्नु।
तपाईँले चोरलाई चोर भनिदिनु भने दुःख लाग्छ गरिबलाई गरिब भनिदिनु भने दुःख लाग्छ।
तपाईँले राम्रो सोच भएको भए तपाईँले भोक लागेको मान्छेले अब के अरे मासु भात नै चाहियो भनेर भनेको यस्तो अर्थ लाउन पनि सक्नुहुन्थ्यो कि यो नै चाहिन्छ भन्ने छैन भनेर भनेको त्यस्तो अर्थ पनि लाउन सक्नुहुन्थ्यो तपाईँले त्यसलाई।
होइन होइन, यहाँ फेरि हाम्रो एबिसी सर लेख्नुभयो सुकुम्बासी चाहिँ त्यो जग्गा मागिरहेको बेगिङ, त्यो बेगिङ होइन, उसले अधिकार चाहिँ अधिकार खोजेको, मागेको होइन क्या।
त्यो सबैले भनेको, त्यो सबैले
अनिल
माग्नु
भनेको होइन, त्यो उहाँको मात्रै स्टेटमेन्ट हो त्यो।
सर नमस्कार सबैजनालाई। म बोल्छु है अब।
बेगिङ भनेको बेगर भनेको डिफ्रेन्ट हो, त्यसले चाहिँ कसैले होइन होइन मैले सुन्नु न, म
तपाईँले त्यो उसमा गर्नु कि उखानको टुक्काको त्यो बेगर भनेको एउटा प्रतिबिम्बको रूपमा बुझ्नुहोस् कि बेगर भनेर माग्ने भनेको होइन।
होइन फेरि तपाईँ त्यो गलत, फेरि अब यस्तै हुन्छ क्या। मैले तपाईँलाई भने नि बेगर भनेको चाहिँ त्यसको अर्थ के हो, बेगिङ भनेको के हो? बेगिङ भनेको माग्नु हो, सुन्नु न मेरो कुरा, माग्ने हो।
होइन बेगर भनेको त माग्ने नै हो। त्यसलाई चाहिँ यहाँ सुन्नु न सुन्नु, उखान भन्ने कुरा अनिल सर एउटा सिम्बोलिक युज गर्ने हो कि त्यो बेगरै भनेको होइन सुकुम्बासीहरूलाई।
कस्तो माग्ने भन्दा जसले चाहिँ आफ्नो अधिकार छैन। होइन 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 होइन, तपाईँ रङ हुनुहुन्छ। त्यो हो, त्यो चाहिँ हो कि सिम्बोलिक हो, तर त्यो गलत ठाउँमा प्रयोग भयो।
हामी भन्दा धनी त सुकुम्बासीहरू, तपाईँ के भन्नुहुन्छ सर?
होइन होइन, फेरि तपाईँ गलत कहाँ भनेको सुकुम्बासी
होइन, तर उहाँहरूले तर बेगर भने कि बेघर, होइन एउटा
मैले एउटा कुरा सोधिहालेँ ल। मैले
त्यसलाई नेगेटिभ नलिनुहोस्
कुरा
चाहिँ यो
के।
बेघर भन्नुभयो, बेघर भन्नुभयो होला।
बेगर, होइन
होइन, बेगर
डिभिजी सरले सही भन्नु।
बेघर भने जस्तो लाग्यो मलाई नि, त्यो बेघर भने कि
भनिरहेको छु, बेगर भनिरहेको छु, कहाँ बेघर भनेको छु मैले?
होइन होइन, त्यो होइन,
हो र?
होइन, यस्तो
एउटा यो इङ्ग्लिस उखान हो।
ल ल ल।
माया म्याम सुन्नु, अब हुनु त त्यो सर्वहारा व्यक्तिलाई जे बोल्दा पनि भयो, त्यसको पक्षमा बोल्ने मान्छे पनि हुँदैन, उसको पक्षमा राज्यमा त्यो प्रकारको आधिपत्य पनि हुँदैन।
ए सर, अनिल सर त्यसो नभन्नु न।
हो, होइन, जुन प्रकारले तपाईँले डेफिनेसन दिइराख्नु भएको छ, जुन प्रकारले तपाईँले त्यो चाहिँ स्टेटमेन्टलाई जुन प्रकारले व्याख्या गरिराख्नु भएको छ, बेगर भनेको चाहिँ यस्तो हो भनेर भनिराख्नु भएको छ, त्यो गलत छ के।
2010 देखि भोइसलेसहरूको भोइस भएर हिँडेको मान्छे म हुँ।
त्यो शब्दलाई तपाईँले त्यो
मैले चाहिँ अब यो
सरकारले
स्टेटमेन्टलाई
अघि डाटा हेर्नु भन्नुभयो, मैले
होइन, माया
अनिल सर सुन्नु, त्यो समस्या त्यहाँ थियो।
चाहिँ खासै पनि त्यो नेपाल सरकारको उसमा चाहिँ डाटा देखिनँ है।
दिदीको भर्सन सुनौ न, माया दिदीको सुनौ न, माया दिदीको
म एकछिन बोल्छु है त, अरू केही होइन।
नेपाल सरकारले
अलिकति यो
खोजेपछि माया
माया दिदी नभन्ने ल।
मेरो पालो है।
ठिक भन्नुभयो।
माया दिदीको पालो, माया दिदीको सुनाऊ,
अघि चेत जुनु सिसलाई जस्तै गरेर नगर्नु त, मलाई चाहिँ रिस उठ्छ है। अनि
माया दिदीको सुनाऊ ल, माया दिदीको काङ्ग्रेस तर्फको ल
मनाङ्गी रिस हो, याकको मासु खाएको रिस आउँछ फेरि। सुन्नु न, अरू केही होइन।
ल ल।
खास भन्न खोजेको विपदको बारेमा डाटा साटाको कुरा आयो, के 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 अरे जस्तो सुकुम्बासीको डाटाहरूको कुराहरू आयो। तपाईँहरूले अलिकति के भन्छ रिसर्च पनि गर्नुपर्छ जस्तो लाग्यो कि त्यो सरकारवालाहरूको वेबसाइटहरू। खास भन्यो भने नेपाल सरकारको कुनै पनि सरकारी निकायहरूको चाहिँ कमजोरी भनेको आफूले गरेको कामहरूको चाहिँ उस गर्दा मिडियाबाजी गर्दैन। एउटा सानो सङ्घ संस्थाले चाहिँ एउटा सानो काम गरे पनि
माया दिदी, त्यहाँ हाम्रो एबिसी सरको स्टेटमेन्ट पनि पढ्नु है।
त्यो आफ्नो आफ्नो विचार हो सर, कपाल सबैको हुन्छ, आफ्नो आफ्नो स्टाइलले कोर्छ, त्यो बुझ्ने आफ्नो आफ्नो उसले हो। तर मैले चाहिँ उखान टुक्राहरूलाई चाहिँ त्यसैको शाब्दिक अर्थमै बुझ्दिनँ कि त्यो त एउटा सिम्बोलिक बुझ्छु। अनि के गरेछ भन्दाखेरि यो एकदमै अहिले जुन के भन्छ सुकुम्बासी हटाइएको अब प्री प्लान होला, अब त्यो भित्री कुरा जान चाहन्न किनभने म पोखरामा बसेर बाहिरबाट हेर्दाखेरि सुरुमा प्री जे कुराको पनि एउटा कामको चाहिँ प्री प्लान अनि एक्सन हुन्छ अनि पोस्ट प्लान हुन्छ, पक्कै पनि त्यसरी गरेर हुनसक्छ।
तपाईँले गलत परिभाषा लाउनु रहेछ।
तर यो सुकुम्बासीको समस्या भनेको त्यहाँको मात्र होइन कि सबै ठाउँको नेपाल अधिराज्यभरिको समस्या हो। त्यसलाई कसरी एड्रेस गर्ने भन्ने मात्र हो। पहिलादेखि निकाल्न खोजेको, पहिलाको सरकारहरूले सकेन, अहिले चाहिँ हटाइदिनु भयो, त्यतातिर म गइनँ। तर यो जुन मैले देखेको यो सुकुम्बासी हटाएको चाहिँ म चाहिँ विपदको तिरको आँखाबाट हेर्छु कि भित्री अरू कुराहरू थुप्रै होला, राजनीति के होला, के के होला, अरू धेरै सुनिसक्यो। तर।